4 महिनाको यहाँको यात्रालाई सरसर्ती सर्टकटमा एनालाइसिस गर्दा कस्तो पाउनुभयो क्यानाडा? सोचे अनुरूप भयो भएन, के भइरहेछ ठ्याक्कै? पछिल्लो समय जस्तो हामीले डाटाको कुरा गर्ने हो भने 2022 र 23को डाटामा लगभग 20,000भन्दा बढी नेपाली विद्यार्थी क्यानाडा आएको पढ्नका लागि भन्ने अनुमानित डाटा हामीसँग छ भनौँ न। उहाँहरूले नेपालमा बस्दाखेरिको क्यानाडा र यहाँ आइसके पछाडि वस्तुगत हिसाबले प्र्याक्टिकली पनि धेरै तरिकाले च्यालेन्जेसहरू पनि धेरै बेहोर्नु परेको देखिन्छ। त्यसमाथि पनि पछिल्लो समय अलि अर्ली एजका स्टुडेन्टहरू आएको पाइयो हामीलाई, होइन? कहाँनिर चाहिँ हामीलाई चाहिँ प्रब्लम भयो? पछिल्लो समय एउटा चर्चाको विषय पनि छ, क्यानाडामा बस्ने नेपालीहरूलाई एउटा उत्साह पनि थपेको छ, किनकि जुन नम्बर्समा हामी बढ्यौँ नि क्यानाडामा, अब नेपालबाट सेवा लिने सेवाग्राही अथवा नेपाली एप्लिकेन्ट्स भन्न रुचाउँछु म, ती एप्लिकेन्टहरूलाई अलि सहज बनाउनका लागि नेपालमै क्यानाडाको कुनै एम्बेसी अथवा consulate office, visa processing center अथवा जहाँ चाहिँ नेपालबाटै डिसिजन होस् भन्ने चाह पनि अहिले पर्याप्त मात्रामा देखिएको छ।
हजुर।
यसमा के कस्तो पहल भइरहेको छ डिप्लोमेटिक हिसाबले? Sir, welcome to our podcast.
Thank you very much. Thank you for having me here.
हामी सबैजनाको अनर कि यहाँ यसरी टाइम छुट्याएर मानभी पोडकास्टको लागि आउनु भएको छ। फर्स्ट अफ अल त हाम्रो सम्पूर्ण टिमबाट यहाँलाई thank you so much भन्न चाहन्छु सर।
Thank you Karkiji. वास्तवमा यो सुसंयोग पनि हो मेरो लागि, किनभने टोरोन्टो आएको मौका पर्यो।
हो,
यहाँले अलि अगाडिदेखि नै आग्रह गरिरहनु भएको थियो। मैले यो छोटो समय भए पनि सदुपयोग गर्न पाएँ, म पनि खुसी छु।
क्यानाडा आएको लगभग अराउन्ड 4 महिना जस्तो भयो।
हजुर।
यो 4 महिनाको दौरानमा यहाँले विभिन्न नेपालीहरूसँग अथवा यहाँको डिप्लोमेट्सहरूसँग भेट्ने मौका पाउनु भएको छ।
हजुर,
4 महिनाको यहाँको यात्रालाई सरसर्ती सर्टकटमा एनालाइसिस गर्दा कस्तो पाउनुभयो क्यानाडा? सोचे अनुरूप भयो भएन, के भइरहेछ ठ्याक्कै?
Thank you. यो 4 महिना वास्तवमा म आएपछि अत्यन्त व्यस्त रह्यो मेरो समय। यो 4 महिनामा म डिप्लोमेटिक कम्युनिटीसँग त मिक्सअप हुनै पर्यो, त्यससँग इन्गेज हुने त मेरो एउटा महत्त्वपूर्ण काम मध्येमा पर्छ। त्यसै गरी सँगसँगै चाहिँ यहाँका सरकारी पदाधिकारीहरू, सरकारी अधिकारीहरू र क्यानाडा सरकारको र प्रोभिन्सियल सरकारका र स्थानीय सरकारका पदाधिकारीहरूसँग पनि मैले विभिन्न हिसाबले इन्गेज भएँ। सँगसँगै प्राइभेट सेक्टरका व्यक्तित्वहरू, बिजनेस लिडर्सहरूसँग पनि त्यसै गरी म इन्गेज भएँ। अर्को इम्पोर्टेन्ट कुरा के भयो भनेदेखि नेपाली कम्युनिटी, नेपाली डियास्पोरा कम्युनिटीका साथीहरूसँग पनि त्यही रूपले म इन्गेज भएँ। यसले गर्दाखेरि मेरो लागि चाहिँ यो साँच्चै भन्ने हो भने 4 महिना व्यस्त रह्यो र इन अ वे उत्साहजनक पनि रहेको पाएको छु मैले।
हामीले त्यो स्पिड देखिरहेका छौँ एम्बेसीको कामको। आउने बित्तिकै यहाँले पासपोर्ट क्याम्प पनि सञ्चालन गरिसक्नु भएको छ, होइन? अब म अलिकति यहाँको पृष्ठभूमिमा जान चाहेँ।
हजुर।
परराष्ट्र मन्त्रालयको सचिवबाट रिटायर भएपछि यहाँको पहिलो नियुक्ति क्यानाडा, होइन? क्यानाडाका लागि नेपाली राजदूत भनेर भरतराज पौड्याल भनेर हामी क्यानाडामा बस्ने नेपालीहरूलाई एक खालको उत्साह उमङ्ग थप्यो, किनकि यहाँको आगमन सँगसँगै एउटा पोजिटिभ भाइब्स आएको छ, होइन? अहिले ठ्याक्कै हजुर आइसके पछाडि एम्बेसीको, स्पेसली हाम्रो दूतावासको काम कारबाहीहरू कसरी अगाडि बढेको छ?
सबभन्दा पहिला म आउने तयारी गर्दै गर्दा नै नेपाली विद्यार्थीहरूका समस्याहरूको बारेमा चाहिँ काठमाडौँमा पनि चर्चा रह्यो, यहाँ क्यानाडामा पनि चर्चा रह्यो। भएको के रहेछ भनेदेखि विद्यार्थीहरू अलि ठुलो सङ्ख्यामा आउने क्रम सुरु भएको रहेछ। त्यो सँगै चाहिँ केही उहाँहरूका इस्युहरू आएपछि कतिपय विद्यार्थीहरूलाई अलिकति असजिलो भएको भन्ने प्रसङ्ग आएको हुनाले सबैभन्दा पहिला चाहिँ त मैले चाहिँ त्यो विद्यार्थीहरूको समस्यालाई के हो भनेर बुझ्ने र त्यसलाई राइट हिसाबले बुझेर म कसरी मैले त्यसमा मद्दत गर्न सक्छु भन्ने हिसाबले त्यसमा इन्गेज भएँ म केही समय।
हो।
छोटो समयमा चाहिँ मैले विद्यार्थीका प्रतिनिधिहरू, यहाँ रहेका विभिन्न विश्वविद्यालय कलेजहरूमा पढाउनु हुने प्राध्यापकहरू र सँगसँगै डियास्पोरा कम्युनिटी, विशेष गरी एनआरएनका साथीहरू र अनि कम्युनिटीका केही लिडरसिपमा रहेका साथीहरू, उहाँहरूलाई चाहिँ उहाँहरूसँग म वान टु वान इन्डिभिजुअली पनि इन्गेज भएँ बुझ्ने सिलसिलामा, क्यानाडाको पूर्वी भागदेखि पश्चिम भागसम्म रहनुभएका यस्ता लिडरहरूसँग। अनि सँगसँगै मैले एउटा 15-20 जनाको एउटा भर्चुअल इन्टरेक्सन पनि गरेँ, ताकि मैले सबैको सामूहिक रूपमा चाहिँ कस्तो पर्सपेक्टिभ के छ, उहाँहरूले कसरी बुझ्नु भएको छ यसलाई अनि कसरी एड्रेस गर्न सकिन्छ भनेर त्यो बुझ्दै जाँदाखेरि त्यो इन्टरेक्सनबाट साह्रै साह्रै राम्रा कुराहरू आए।
हजुर।
त्यो आइसकेपछि यी सबै मैले अरू माध्यमबाट ग्यादर गरेका जानकारीहरू, सूचनाहरू र अनि त्यो इन्टरेक्सनमा आएका व्यक्त भएका पर्सपेक्टिभहरू सबैलाई समग्रतामा चाहिँ समेटेर अनि मेरो दूतावासमा भएका साथीहरूले अनुभव गरेका कुराहरूलाई समेत समेटेर मैले एउटा लामो एडभाइजरी चाहिँ इस्यु गरेँ विद्यार्थीहरूको सन्दर्भमा। त्यो एडभाइजरीले के गर्छ भनेर भन्दाखेरि चाहिँ त्यो एडभाइजरीले चाहिँ प्यारेन्ट्सहरूको लागि पनि एड्रेस गरेको छ, विद्यार्थीहरूलाई त एड्रेस गर्ने नै भइहाल्यो। त्यसै गरी त्यो एडभाइजरीले चाहिँ यहाँ रहनुभएका डिएस्पोरा कम्युनिटीका साथीभाइहरू, एनआरएनहरूको साथीहरूलाई पनि एड्रेस गर्छ। अनि उता नेपालमा चाहिँ विद्यार्थीहरू पठाउने प्रक्रियामा संलग्न हुनुभएका कन्सल्टेन्सीका मित्रहरू र अनि नेपाल सरकारका विभिन्न निकायहरू सबैलाई सम्बोधन गर्ने गरेर मैले चाहिँ एउटा कम्प्रिहेन्सिभ टाइपको एडभाइजरी इस्यु गरेँ। त्यो एडभाइजरीले चाहिँ यदि त्यो अनुसार चाहिँ सबैले आफ्नो ठाउँबाट थोरै भए पनि कन्ट्रिब्युसन गरिदिने हो भने विद्यार्थीहरूको समस्याहरू चाहिँ अलि निकै कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो हिसाबले। अनि सँगसँगै त्यो एडभाइजरीको अतिरिक्त मैले त्यो पहिचान गरेका समस्याहरू र त्यसको समाधानका उपायहरू के के होलान् भनेर चाहिँ नेपाल सरकारलाई चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ केही सुझावहरू पनि रिपोर्टको रूपमा प्रस्तुत गरेको छु, जसमा परराष्ट्र मन्त्रालय र चाहिँ सरकारवाला मन्त्रालय र विभागहरूले केही कुराहरूमा चाहिँ अलिकति त्यहाँबाट एड्रेस गरिदिएदेखि त्यो विद्यार्थीहरूको समस्याहरूलाई प्रिभेन्ट गर्न सकिन्थ्यो, त्यो समस्या आउनै नदिने, नेपालबाट चाहिँ केही प्रिभेन्ट गर्न सकिने अवस्था, वस्तुगत अवस्थाहरू हुन्छन्, त्यसलाई गर्न सकियो भनेदेखि त्यो समस्या धेरै हदसम्म एड्रेस गर्न सकिने त्यो पनि हुन्थ्यो। त्यो हिसाबले मैले रिपोर्ट पनि काठमाडौँमा गरेँ।
पछिल्लो समय जस्तो हामीले डाटाको कुरा गर्ने हो भने 2022 र 23 को डाटामा लगभग 20,000 भन्दा बढी नेपाली विद्यार्थी क्यानाडा आएको पढ्नका लागि भन्ने अनुमानित डाटा हामीसँग छ भनौँ न। उहाँहरूले नेपालमा बस्दाखेरिको क्यानाडा र यहाँ आइसके पछाडि वस्तुगत हिसाबले प्र्याक्टिकली पनि धेरै तरिकाले च्यालेन्जेसहरू पनि धेरै बेहोर्नु परेको देखिन्छ। त्यसमाथि पनि पछिल्लो समय अलिक अर्ली एजका स्टुडेन्टहरू आएको पाइयो हामीलाई, होइन? कहाँनिर चाहिँ हामीलाई चाहिँ प्रब्लम भयो त? जस्तो अलिकति त्यहाँनिर क्यानाडामा जसरी हामी आउने तयारी गरिरहँदा हामीले नेपालबाटै गर्नुपर्ने पूर्व तयारीमा हामी कहीँ कतै चुक्यौँ कि भन्ने खालको यहाँको बुझाइ हो कहीँ न कहीँ।
त्यति मात्रै होइन, त्यो पनि एउटा हो। यो के छ भनेदेखि यहाँले पनि सही कुरा भन्नुभयो। कस्तो छ भनेदेखि एउटा त क्यानाडामा विद्यार्थीहरू नेपालबाट आउने क्रम चाहिँ यो पछिल्ला वर्षहरूमा चाहिँ ह्वात्तै बढेको देखिन्छ, एकदमै त्यो धेरै 100% बढेको देखिन्छ, एउटा त्यो सङ्ख्या बढेको।
हो।
अर्को चाहिँ क्यानाडामा आउने नेपाली विद्यार्थीहरू सामान्यतया चाहिँ यङ एजका विद्यार्थीहरू, जस्ट +2 पास गरेका, 18, 20, 21, 22 वर्ष बढीमा भनौँ न, करिब करिब त्यो एज ग्रुपका प्रायः जसो चाहिँ त्यो एज ग्रुपका एक्ज्याक्टली जुन विद्यार्थीहरू यसअगाडि पुरै बाबुआमा अथवा प्यारेन्ट्सहरूको चाहिँ सहयोग, उहाँहरूको संरक्षकत्वमा चाहिँ सहजतापूर्वक नेपालमा पढेर बसिराखेका थिए, त्यस्ता विद्यार्थीहरू एकैचोटि क्यानाडामा आएर सबै चिजहरू आफैले गर्नुपर्ने, कलेज जाने हो
हो, 17, 18, 19, 20 वर्षका। चिया पनि नपकाएका नेपालमा त्यस्ता विद्यार्थीहरू।
कलेज जानु पर्यो, कलेज जानु सँगसँगै डेरा खोज्नु पर्यो, डेरामा चाहिँ पकाउने, सम्पूर्ण खाने, अनि भाँडा माझ्ने पनि गर्नु पर्यो, कलेजको पढाइको डिमान्ड पनि पुरा गर्नु पर्यो, अनि साइडमा चाहिँ केही जब र चाहिँ ऊ पनि गर्नु पर्यो, जसले गर्दाखेरि उनीहरूको पढाइ र यहाँको बसाइ चाहिँलाई सपोर्ट गरोस्।
हो,
यी सबै चिजहरूलाई चाहिँ तुरुन्तै एक्कासी त्यसमा चाहिँ पर्दाखेरि उहाँहरूलाई त्यो च्यालेन्जिङ हुनु स्वाभाविकै हो त्यो एज ग्रुपको मान्छेलाई चाहिँ। तर त्यसमा के पनि के थपियो भन्दाखेरि चाहिँ त्यो विद्यार्थीहरूको सङ्ख्या नेपालबाट आउने विद्यार्थीहरू धेरै भएको हुनाले थपिएको मात्रै होइन कि संसारभरिबाट नै क्यानाडा आउने विद्यार्थीहरूको सङ्ख्या बढेको हुनाले चाहिँ यहाँ चाहिँ खास खास चाहिँ सहरहरूमा चाहिँ विद्यार्थीहरूको कन्सन्ट्रेसन अलि बढी भयो। जहाँ कन्सन्ट्रेसन बढी भयो त्यहाँनिर चाहिँ के भयो भनेदेखि त्यो डेरा आवासमा चाप पर्यो, भनेको चाहिँ डिमान्ड बढी भयो, आवासको सप्लाई कम भयो।
को समस्या। चाप।
एउटा त्यो चाप परेपछि चाहिँ एउटै कोठामा चाहिँ धेरैजना बस्नुपर्ने अथवा धेरै नपाइने अथवा पाइए पनि धेरै महँगो पैसा तिर्नुपर्ने
अथवा युनिभर्सिटी कलेजबाट धेरै टाढा बस्नुपर्ने,
अथवा कलेजबाट धेरै टाढा बस्नुपर्ने, लोकल कम्युटिङ सिस्टममा अभ्यस्त नभइसकेका विद्यार्थीहरू। अनि दोस्रो चाहिँ के भनेदेखि अब पार्ट टाइम काम पनि गर्नुपर्ने भयो। पार्ट टाइम काम गर्दाखेरि चाहिँ जहाँ त्यो विद्यार्थीहरूको बढी कन्सन्ट्रेसन छ, संसारभरिकै विद्यार्थीहरूको त्यो कन्सन्ट्रेसन भएको ठाउँमा चाहिँ के भयो भनेदेखि जबमा पनि प्रेसर पर्यो, जब मार्केटमा पनि प्रेसर पर्यो।
पार्ट टाइम जबको कुरामा।
पार्ट टाइम जब पनि भनेको टाइममा भनेको आवर भनेको जस्तो भनौँ न चाहिँ त्यो जब पनि अलि नपाउने समस्या पर्यो। त्यसपछि एकोमोडेसन महँगो हुने, जब पनि नपाउने अवस्था हुँदाखेरि विद्यार्थीहरूलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ समस्या आएको देखिन्छ।
हुन त अब क्यानाडाको सरकारले अब यो समस्यालाई हामी चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। सँगसँगै स्टुडेन्टको त्यो क्यापासिटीलाई पनि अलिकति घटाएको पाइएको छ। पछिल्लो समय अलिकति थोरै नम्बर्समा चाहिँ उहाँहरूले वर्कआउट गरेको जस्तो देखिएको छ। विभिन्न चाहिँ तपाईँको क्याटेगोरिजमा चाहिँ स्पाउस भिजाको कुरामा आदि इत्यादि स्टुडेन्ट ल्याउने डिपेन्डेन्टको कुरामा पनि सर्टेन रेस्ट्रिक्सन्स आइआरसिसीले अप्नाएको देखिन्छ। अब कुरा गरौँ, अब यो क्यानाडा र नेपालको सम्बन्धको कुरा गरौँ एकछिन हजुरसँग।
हजुर।
लगभग 157 वर्ष जस्तो भएछ क्यानाडा इस्टाब्लिस भएको, होइन? त्यो अन्तर्गत 1965देखि चाहिँ क्यानाडा र नेपालको अथवा भनौँ नेपालले क्यानाडासँग आफ्नो डिप्लोमेटिक सम्बन्ध इस्टाब्लिस गरेको रहेछ र सँगसँगै 2009बाट चाहिँ हामीले अफिसियली ओटावाबाट चाहिँ हाम्रो राजदूतावास हामीले सुरु गरेको भन्ने डाटा रहेछ, होइन?
हजुर।
अब त्यसमा पनि हजुर चौथो व्यक्ति जो चाहिँ राजदूतका रूपमा क्यानाडामा बस्ने नेपालीहरूलाई सेवा दिन आउनु भएको छ नेपालको प्रतिनिधित्व गर्दै।
हजुर। हजुर।
अब यो सरसर्ती हेर्दाखेरि सम्बन्ध निकै लामो छ क्यानाडासँगको, होइन? त्यसमाथि पनि अब 3जना यहाँभन्दा अगाडि आउनुभएका राजदूतहरूले पनि राम्रो काम गरेर जानुभएको छ। अब त्यो सँगसँगै हजुरलाई पनि एउटा च्यालेन्जिङ थपिएको छ। प्लस अब अझै अहिलेको कुरा गर्नुपर्दाखेरि जुन नम्बर्समा हामी नेपाली यहाँ छौँ अहिले, स्पेसली स्टुडेन्ट्स मात्र नभएर वर्किङ भिजामा आउने होस्, पिआर पाथवे अथवा चाहिँ नि यहाँ बस्ने तमाम नेपालीहरूमा चाहिँ अब अहिले सङ्ख्याको हिसाबले गुड नम्बर्समा छौँ हामी र जसले गर्दा नेपालको एउटा एक मात्र प्रतिनिधि भएको हिसाबले च्यालेन्जेसहरू के कस्तो यहाँले भोग्नु परेको छ यो 4 महिनाको दौरानमा, कि हजुरलाई कहाँनिर गाह्रो साह्रो अप्ठ्यारो परेको जस्तो महसुस भएको छ?
Thank you. यहाँले नेपाल क्यानाडा रिलेसनको प्रसङ्ग उठाउनुभयो, म त्यसमा थोरै भन्छु। वास्तवमा नेपाल क्यानाडा रिलेसन चाहिँ 1965को जनवरीमा डिप्लोमेटिक रिलेसन स्थापना भयो।
हो।
त्यस पछाडिका वर्षहरूमा दुई देशबिचको हाम्रो सम्बन्ध साँच्चै भन्ने हो भने अत्यन्त सुमधुर, हार्दिक र कोअपरेटिभ छ असाध्यै। सुरुका वर्षहरूमा क्यानाडाले नेपालका केही 3-4वटा भाइटल एरियामा चाहिँ राम्रो सहयोग गरेको पाइन्छ।
राइट।
एउटा सिभिल एभिएसनको सेक्टरमा क्यानाडाको सहयोग चाहिँ उल्लेख्य छ 1970 र 80को दशकमा।
हजुर।
त्यसै गरी नेपालको जलस्रोत उपयोग गर्ने सन्दर्भमा केही संस्थागत संरचना बिल्डअप गर्नलाई चाहिँ क्यानाडाले सहयोग गरेको देखिन्छ।
हजुर।
जस्तै जल तथा ऊर्जा आयोगको सुरुवाती वर्षहरूमा क्यानाडियन सहयोग एकदम इम्पोर्टेन्ट भएको देखिन्छ। तेस्रो, क्यानाडाले नेपालको चाहिँ यो भौगोलिक सर्वेक्षण जुन हुन्छ नि, नापी हो, त्यसको चाहिँ केही त्यो नापीको हाम्रो इन्स्टिट्युसनल क्यापासिटी त्यसमा चाहिँ क्यानाडाको सहयोग रहेको देखिन्छ र सँगसँगै अरू सस्टेनेबल डेभलपमेन्टका क्षेत्रहरूमा चाहिँ क्यानाडाले सहयोग गरेको देखिन्छ।
हजुर।
अब यो द्विपक्षीय उसको हिसाबले अहिले पनि क्यानाडा र नेपालको बिचको सम्बन्ध साँच्चै भन्यो भने अत्यन्त मैत्रीपूर्ण र सुमधुर छ, मैले त्यति भने।
हजुर। हजुर।
अब अर्को चाहिँ के छ भनेदेखि यहाँले चुनौतीका कुरा गर्नुभयो। वास्तवमा बाइलेटरल रिलेसनमा केही पनि चुनौती छैनन्।
राइट।
वास्तवमा भन्ने हो भने केही पनि चुनौती छैन। असाध्यै राम्रो फाउन्डेसनमा हाम्रो बाइलेटरल रिलेसन चाहिँ अहिले सञ्चालन भइराखेको अवस्था छ। अब मैले एज एन एम्बासडर, यहाँले भन्नुभयो चौथो एम्बासडरको रूपमा आउनु भएको छ, काम गर्दाखेरि केही चुनौतीहरू छन् कि भन्ने यहाँको एक्ज्याक्टली हो।
किनकि अहिलेको जुन नम्बर्सले गर्दा हुने प्रेसर। हजुर।
अब चाहिँ मैले देखेको चाहिँ के भनेदेखि सामान्यतया यी चुनौतीहरू चाहिँ प्र्याक्टिकल लेभलका छन्। मैले भन्नुपर्दाखेरि तिनीहरू साह्रै धेरै पनि छैनन्, दुई तिन थरी छन्। म यहाँलाई भन्छु, एउटा चाहिँ आजभन्दा 5 वर्ष अगाडिको चाहिँ कार्यबोझ दूतावासको र अहिलेको कार्यबोझमा झन्डै झन्डै तुलना हुन नसक्ने गरेर विशेष गरी नेपाली नागरिकहरूलाई पुर्याउनु पर्ने सेवा सम्बन्धी कामहरूमा चाहिँ उल्लेख्य रूपमा बढेको पाएँ मैले। त्यो मैले हेरेँ, फाइलहरू हेरेँ, डेटाहरू पनि हेरेँ, अनि कामको चाहिँ हाम्रो साथीहरू हामीहरू त्यो इन्गेज भएको इन्टेन्सिटी पनि मैले हेरिसकेपछि एउटा चाहिँ त्यो काम बढेको छ, एउटा त्यो खालको चुनौती छ, त्यसलाई कसरी कोप गर्ने भन्ने छ। दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने दूतावासको साइज चाहिँ एकदमै सानो छ। हाम्रो क्यानाडामा भएको दूतावासको साइज चाहिँ जुन सबैलाई थाहा हुँदैन, तर हामी चाहिँ साह्रै सानो क्यापासिटीमा चलिरहेका छौँ।
मेन पावरको कुरा।
त्यो सानो क्यापासिटीले साह्रै धेरै खाले कामहरू गर्नु पर्दाखेरि विशेष गरी चाहिँ हामीलाई अहिले जनशक्तिको चुनौती छ।
ओके।
मैले भन्नुपर्दा रिसोर्स भनौँ न, ह्युमन रिसोर्स, र ह्युमन रिसोर्स कम हुन साथै मेटेरियल रिसोर्स पनि अलिअलि कमी हुन्छ, त्यो चुनौती छ। अदरवाइज त्यसबाहेक अरू काम गर्ने सिलसिलामा अरू खाले चुनौतीहरू सामान्यतया छैनन्।
भनेको मतलब एकजनाले दुई तिनजनाको काम गर्नुपर्ने अथवा ओटी अथवा ओभर टाइम गरेर पनि सेवा दिनुपर्ने अवस्था पनि छ कहीँ।
बिल्कुलै त्यो छ, एकदमै छ। अब हामीहरू, म लगायत मेरो साथीहरू पनि बिहानदेखि बेलुकासम्म खटेका हुन्छौँ हामीहरूले। र म आएपछि त साथीहरूलाई अझ बढी चाप पऱ्यो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ, किनभने हामीले हरेक विकेन्डमा केही न केही काम गरिराखेका छौँ। अहिले हामीले आफ्नो विकेन्ड भनेर चाहिँ त्यसलाई आफ्नो लागि उपयोग गरेका छैनौँ कि विशेष गरी एम्बेसीको सर्भिस डेलिभरी कसरी इम्प्रुभ गर्न सकिन्छ।
राइट।
फर इक्जाम्पल म आएपछि यो 2.5 महिनाको बिचमा चाहिँ हामीले 5 ठाउँमा सर्भिस डेलिभरीको क्याम्प चाहिँ सञ्चालन गऱ्यौँ। गर्ने भनौँ न 4 ठाउँमा सकिसक्यो, अब एउटा ठाउँमा चाहिँ अर्को हप्ता चाहिँ सम्पन्न गर्दैछौँ।
सकिसक्यो, बाँकी छ। हजुर।
त्यो भनेको हाम्रो साइजको दूतावास र अनि यो भूगोलको हिसाबले अत्यन्त ठुलो मुलुकको कन्टेक्स्टमा चाहिँ यो इनर्मस काम हो, यो क्यापासिटीको हिसाबले चाहिँ कि सामान्यतया 4वटा 5वटा चाहिँ क्याम्प सञ्चालन त एक वर्षभरिमै पनि गाह्रो गाह्रो हुने हो।
राइट।
यो त 2.5 महिनामा हामीले चाहिँ यो गर्ने, त्यो कारण किन यसरी 2.5 महिनामा चाहिँ यसरी 4-5वटा क्याम्पहरू गर्नुभयो त भन्दाखेरि चाहिँ म आएपछि, म काठमाडौँ हुँदैदेखि र म आएपछि पनि आखिर म राजदूत भएर आउँदैछ भनेपछि त यहाँ रहनुभएका विभिन्न डायस्पोराका साथीहरूले कम्युनिकेसन त गर्नुहुन्छ नि, यहाँनिर हामीलाई चाहिँ यो सर्भिस नभएर अलिकति असुविधा भएको छ। फर इक्जाम्पल अब ब्रिटिस कोलम्बियाबाट यहाँ ओटावामा पासपोर्टको लागि इनरोलमेन्ट गर्न आउनु पर्दाखेरि त एकजना आउँदा त 1200-1500 $2000 खर्च हुन्छ भनेदेखि 400जना मान्छेहरू आउँदाखेरि कति खर्च हुन्छ होला अन्दाज गरौँ न है। जब त्यहाँ गएर हामीले चाहिँ 2 दिनमा त्यहाँ क्याम्प राखेर 400जनालाई सर्भिस दियौँ भनेदेखि त त्यो खर्च त पुरै बचत भयो उहाँहरूको। त्यो खर्च मात्रै बचत भएन, टाइम पनि बचत भयो, एक्ज्याक्टली टाइम पनि बचत भयो।
एउटा अभिभावकत्व पनि फिल भयो।
र त्यस पछाडि चाहिँ त्यहीँ नजिकै ऊ पाउँदाखेरि उहाँहरूको चाहिँ के भनेदेखि त्यो जब पनि आफ्नो काम पनि गरिरहन पाउनुहुने भयो उहाँहरूले, भनौँ यसको एडभान्टेज नि। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हाम्रो चाहिँ चुनौती भनेको त्यही हो, अहिले हाम्रो क्यापासिटी अलि सानो हुनु नै मेजर चुनौती भन्छु मैले।
अब यहाँको लामो अनुभव छ डिप्लोमेटिक रिलेसनमा, अघि पनि भन्नुभयो चारवटा ठाउँमा पासपोर्ट क्याम्प अथवा त्यो सर्भिस डेलिभरी गर्ने क्रममा, नेपालीहरूसँग भेटघाट गर्ने क्रममा के कस्ता उत्साह अथवा गुनासाहरू पाउनुभयो यहाँले, जसलाई चाहिँ अब चाँडै नै यहाँको कार्यकालमै हामीले केही सिग्निफिकेन्ट चेन्जेसहरू देख्न पाउँछौँ सेवाग्राहीका हिसाबले अथवा समग्र नेपाली जति पनि बस्नुहुन्छ यहाँ उहाँहरूलाई समेट्ने हिसाब किताबबाट के कस्तो कामहरू अगाडि बढेको छ, यो दुईवटा कुरा मैले यहाँलाई सोधेँ एकैपटक।
हजुर, यसमा चाहिँ वास्तवमा म आइसकेपछि क्यानाडाको पूर्वी भाग हेलिफ्याक्सदेखि लिएर पश्चिमी भाग चाहिँ ब्रिटिस कोलम्बिया भ्यान्कुभरसम्म हामीले 4वटा क्याम्पहरू सञ्चालन गरिसक्यौँ, सक्सेसफुल्ली सञ्चालन गऱ्यौँ।
राइट।
सबै ठाउँमा चाहिँ सेवाग्राहीहरूको चाप चाहिँ उल्लेख्य थियो, सोचेभन्दा पनि बढी हिसाबको चाप थियो।
सोचे अनुरूप भन्दा पनि बढी देखियो।
र त्यो मलाई जुन साथीहरूले चाहिँ हामी कहाँ यो सर्भिस भइदिए हुन्थ्यो, यहाँ अलि बढी छ सेवाको डिमान्ड भनेर भन्नुभएको थियो नि, त्यो सही रहेछ भन्ने प्रमाणित भयो। र हामीले चाहिँ त्यो राइट टाइममा राइट डिसिजन गरेर त्यसरी सर्भिस रोल आउट गरेका रहेछौँ भन्ने पनि महसुस भयो एउटा। त्यो सर्भिस त्यसरी रोल आउट गर्दाखेरि साँच्चै भन्नुपर्दा मैले भन्नुभन्दा पनि वास्तवमा कम्युनिटीको साथीहरूलाई सोद्धाखेरि अझ राम्रो उहाँहरूको फिडब्याक आउँछ। सबै ठाउँमा अत्यन्त उत्साहजनक सहभागिता रह्यो। उहाँहरूको लोकल सपोर्ट पनि उत्तिकै भयो हामीलाई, किनभने हामीलाई ठाउँ दिनुपर्छ, त्यहाँ केही भोलिन्टियर साथीहरूले मद्दत गरिदिनु पर्ने हुन्छ त्यो सर्भिस डेलिभरीको प्रक्रियामा चाहिँ उहाँहरूको सहयोग पनि हो र उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ। साँच्चै भन्ने हो भनेदेखि यो यसरी दूतावासले यति छिट्टै यसरी सर्भिस रोल आउट गरेर close to their door step भनौँ न, सर्भिस डेलिभरी गरेकोमा चाहिँ अत्यन्त उत्साहित र खुसी पनि हुनुहुन्छ उहाँहरू।
पछिल्लो समय एउटा चर्चाको विषय पनि छ, क्यानाडामा बस्ने नेपालीहरूलाई एउटा उत्साह पनि थपेको छ, किनकि जुन नम्बर्समा हामी बढ्यौँ नि क्यानाडामा, अब नेपालबाट सेवा लिने सेवाग्राही अथवा नेपाली एप्लिकेन्ट्स भन्न रुचाउँछु म, ती एप्लिकेन्टहरूलाई अलि सहज बनाउनका लागि नेपालमै क्यानाडाको कुनै एम्बेसी अथवा consulate office, visa processing centre अथवा जहाँ चाहिँ नेपालबाटै डिसिजन होस् भन्ने चाह पनि अहिले पर्याप्त मात्रामा देखिएको छ।
हजुर
यसमा के कस्तो पहल भइरहेको छ डिप्लोमेटिक हिसाबले?
हजुर,
हामी चाँडै यो सुन्न पाउँछौँ कि नेपालमा पनि क्यानाडाले आफ्नो अफिस सञ्चालन गरेको, विभिन्न खालको सेवा सुविधा दिइरहेको?
यो विषयमा म अवगत छु, म जानकार पनि छु। म करिब 1.75 वर्ष अगाडि नेपाल सरकारको प्रतिनिधिमण्डलको नेतृत्व गरेर क्यानाडासँगको बाइलेटरल कन्सल्टेसन मेकानिजम भन्ने छ हाम्रो, त्यसको बैठकमा आएको थिएँ र त्यो बैठकमा हामीले औपचारिक एजेन्डाको रूपमै यो विषयलाई छलफल गरेका थियौँ। यो सही कुरा हो। क्यानाडामा नेपाली डायस्पोराको सङ्ख्या पनि बढ्यो। त्यो डायस्पोरा सङ्ख्या बढेसँगै चाहिँ भिजिटरहरू पनि त्यत्तिकै बढ्नुभयो, किनकि परिवारका सदस्यहरू, बाबुआमाहरू, अरू परिवारका सदस्यहरू पनि आउने जाने भइरहन्छ।
हो।
त्यसले गर्दाखेरि क्यानाडाको भिसा एप्लिकेसन नम्बर चाहिँ नेपालबाट हुने भिसा एप्लिकेसन नम्बर चाहिँ उल्लेख मात्रामा बढेको हुनाले चाहिँ काठमाडौँमा क्यानाडाको कुनै न कुनै खालको डिप्लोमेटिक रिप्रेजेन्टेसन भइदिएदेखि हामीलाई धेरै सुविधा हुन्थ्यो भन्ने प्रसङ्ग त्यतिखेर उठायौँ हामीले। रचनात्मक हिसाबका छलफल पनि भए दुवै पक्षीय रूपमा चाहिँ। र सँगसँगै यो विषय चाहिँ नेपाली डायस्पोरा कम्युनिटीको पनि चासोको विषय छ। नेपाल सरकारले पनि यसलाई ध्यान दिएको विषय छ र दूतावासले पनि यसलाई वास्तवमा भन्यो भने प्रायोरिटीमा राखेको छ। तर अब डिप्लोमेटिक रिप्रेजेन्टेसन थप्ने, एड गर्ने भन्ने कुरा चाहिँ हरेक मुलुकको कन्टेक्स्टमा चाहिँ यो एउटा मेजर डिसिजनमा पर्छ। त्यसको लागि धेरै पक्षहरूको कन्सिडरेसन हुन्छ। त्यस कारणले उहाँहरूसँग हाम्रो त्यो रिक्वायरमेन्ट र त्यसको इम्पोर्टेन्स चाहिँ हामीले राम्रो हिसाबले चाहिँ कम्युनिकेट चाहिँ गरिराखेका छौँ। अब यो विषयलाई चाहिँ निरन्तर रूपले प्रयास गरिरहनु पर्ने हुन्छ, किनकि यो तुरुन्त एकचोटि एउटा प्रयासले भइहाल्ने भन्ने पनि हुँदैन, तर हामी आशावादी चाहिँ हुनुपर्छ यसमा।
हजुरकै कार्यकालमा यो गुड न्युज सुन्न पाइयोस् भन्ने पनि चाहना छ। र एनआरएनए क्यानाडाले पनि जुन खालको पहल गर्यो बिचमा डिप्लोमेटिक पहल गर्नका लागि एम्बेसी अथवा यहाँको लोकल गभर्मेन्टसँग पनि एउटा खालको अथवा फेडरल गभर्मेन्टसँग पनि केही खालको डेलिगेट्सहरू गएको हामीले सुन्यौँ, हेऱ्यौँ, न्युजहरू पनि आयो। यसले चाहिँ पोजिटिभ चेन्जेस केही न केही आउन सक्छ भन्न सकिन्छ,
यस्तो के छ भनेदेखि यसमा यहाँले एनआरएन र कम्युनिटी अर्गनाइजेसनको कुरा पनि गर्नुभयो। क्यानाडामा रहेको गैर आवासीय नेपाली सङ्घ र क्यानाडाका विभिन्न सहरमा रहेका नेपाली कम्युनिटी अर्गनाइजेसन र यसका लिडरसिपमा रहनुभएका सबै व्यक्तित्वहरूले सद्भावपूर्ण हिसाबले चाहिँ यो यसमा हामीलाई पनि उत्साह थपिदिनु भएको छ। त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो र यसले अनि उहाँहरूले आफ्नो ठाउँको जनप्रतिनिधिज्यूहरूलाई पनि यो विषयमा चाहिँ अवगत गराउने काम पनि गरिरहनु भएको छ, जुन अत्यन्त राम्रो पनि हो।
किनकि आवश्यकता पनि उहाँहरूलाई अलि बढी महसुस भएको पाइएको छ।
त्यो हिसाबले भएको छ। अब टाइमलाइनकै बारेमा चाहिँ त त्यसरी भन्न अलि कठिन हुन्छ यो विषयमा। यी विषयहरू कस्ता हुन् भनेदेखि जुन बेलासम्म चाहिँ कुनै खास केही निर्णय भएको हुँदैन त्यो बेलासम्म के हुन्छ भनेर चाहिँ यकिन साथ भन्न सकिँदैन। तर यो एउटा महत्त्वपूर्ण विषय हो, हाम्रो चासोको विषय हो, नेपालको लागि अत्यन्त चासोको विषय पनि हो। त्यस कारणले यो विषय चाहिँ हाम्रो प्रायोरिटीमा, दूतावासको प्रायोरिटीमा रहिराखेको छ र रहिरहन्छ।
अब एकछिन अलिकति कुरा गरौँ व्यापारिक हिसाबबाट, जुन हाम्रो बाइलेटरल क्यानाडा र नेपाल बिचको जुन व्यापारिक सम्बन्धको कुरा गरिन्छ होइन, हामी नेपालीहरू क्यानाडा आएर व्यापार गर्छौँ, सामानहरू आयात गर्छौँ अथवा यहाँबाट कुनै सबै चिजहरू हेर्दाखेरि चाहिँ पछिल्लो समय यहाँले आफूले एनालाइसिस गरेको अथवा नजिकबाट बुझेको सरसामानका हिसाबले के कस्तो सामानहरू नेपालबाट यहाँ चाहिँ आयात भएको अथवा क्यानाडाबाट चाहिँ हामीले के निर्यात गरेर चाहिँ नेपाल पुर्याएको भन्ने खालको केही त्यस्तो हजुरलाई आइडिया छ?
हजुर, यसमा के छ भनेदेखि नेपालबाट क्यानाडामा विशेष गरी डायस्पोरा बढेसँगै चाहिँ केही चिजहरू जस्तै कल्चरल आइटम्सहरू कि लुगाफाटा, लत्ता कपडाहरू, टिपिकल नेपाली लुगाफाटा लत्ता कपडाहरू, अनि केही कल्चरल आइटमहरू टिपिकल नेपाली उत्पादनका चाहिँ घरमा प्रयोग हुने सामानहरू, अनि हस्तकलाका सामग्रीहरू र अनि मरमसला र खानेकुरा, कुलिनरी सामानहरू के खानेकुराका सामानहरू, यस्ता चिजहरू आइराखेको अवस्था छ भनेदेखि ट्रेडिसनली चाहिँ केही ट्रेडिसनल गार्मेन्ट्सहरू र अनि सँगसँगै चाहिँ केही चाहिँ वुलन प्रोडक्ट्सहरू जस्तै हाई क्वालिटी पस्मिना र अनि ह्यान्ड नटेड वुलन कार्पेट्सहरू, यस्ता चिजहरू क्यानाडामा आइराखेको अवस्था छ नेपालबाट चाहिँ।
राइट।
र क्यानाडाबाट नेपालमा चाहिँ केही मेसिनरी औजारहरू र अनि अर्को चाहिँ यो ओइल सिड्स जस्तै सूर्यमुखी तेलको बिउ के अरे त्यो तेल उत्पादन गर्ने सिड्सहरू के तिनीहरू फर इक्जाम्पल, र सँगसँगै चाहिँ पल्सेस भनेको चाहिँ त्यो दलहन भनेर भन्छ नेपालमा, जस्तै केराउ र अनि मुसुरो जस्ता त्यस्ता दलहनहरू
ओके। हवाई इन्डस्ट्रीमा पनि केही न केही सामानहरू यहाँबाट जाने गरेको पनि।
तिनीहरू गएको छन्। जहाजका पाट पूर्जाहरू त्यस्ता पनि जाने गरेको छन् नेपालमा चाहिँ यहाँ क्यानाडाबाट। अब रह्यो चाहिँ के भनेदेखि हाम्रो नेपालमा उत्पादनको बास्केट चाहिँ अलिकति सानो छ। हाम्रो अलिक उत्पादनको जब उत्पादनको बास्केटै सानो हुन्छ भने अनि एक्सपोर्ट गर्ने चाहिँ आइटमहरू पनि सानो हुन्छ कि
फेरि हामीलाई च्यालेन्जेस अलिकति भारत अथवा बङ्गलादेशसँग पनि भयो, किनकि अन्य सामानहरू खानेकुराको सन्दर्भमा चाहिँ फेरि सिमिलर सामग्रीहरू हामीले हाम्रो कल्चर अथवा त्यो अलिअलि मिल्ने भएको हुनाले धेरै सामग्रीहरू इन्डियन स्टोरहरू अथवा बङ्गलादेशी स्टोरहरूमा पनि हामीले पाउने गर्छौँ यहाँ, होइन?
मिल्ने भएको हुनाले अरू अरू दक्षिण एसियाली डायस्पोराले ल्याउनुभएका चाहिँ सामग्रीहरू पनि हाम्रो लागि कमनली युजफुल हुन्छन् तिनीहरू, त्यो एउटा कुरा भयो।
राइट।
अर्को सँगसँगै चाहिँ होइन एक्सपोर्टेबल आइटम्सहरूको चाहिँ हामीकोमा चाहिँ प्रोडक्सनको बास्केट पनि अलिक कम छ कि हाम्रो एक्सपोर्ट आइटमहरूको बास्केट अलिक कम छ। त्यसलाई प्रोडक्सन पनि बढाउन सक्ने र त्यो बास्केट पनि अलि एक्सपान्सन गर्न सक्ने हो भनेदेखि यहाँ आयात गर्न सकिने सम्भावनाहरू पनि देखेको छु मैले, छन् तिनीहरू। त्यसमा चाहिँ अब अहिले नै एकदम कन्क्लुसिभली यही भनेर भन्नुभन्दा पनि म त्यो प्रक्रियामा पनि एकदम सँगसँगै लागिराखेको छु कि अहिले।
हालै मात्र एनआरएनले जुन नेपालमा एउटा कार्यक्रम गर्यो, जुन लगानी भित्र्याउने सन्दर्भमा, नेपालमा कसरी लगानी भित्राउने भन्ने सन्दर्भमा क्यानाडामा बस्ने नेपालीहरू स्पेसली अलिकति वेल्दी पिपल भनौँ न, अलिकति मन ठुलो भएका, अलि धन पनि भएका व्यक्तिहरूले कस्तो चासो दिएको पाउनुभयो तपाईँ यहाँ आइसके पछाडिको सन्दर्भमा?
हजुर हजुर।
अब हामीलाई चाहिँ यस्तो खालको अवस्थाको सिर्जना गरिदिनुहोस्, अवसर हामीलाई प्रदान गर्नुहोस् ताकि हामी नेपालमा गएर के इन्भेस्ट गर्छौँ, हाम्रो नलेज, एक्सपर्टिज, स्किल सँगसँगै लगानी पनि डेफिनेटली हुने नै भयो। त्यस्तो खालको के फिडब्याक हजुरले सुन्ने अथवा एक्सपिरियन्स गर्ने मौका पाउनुभयो?
यसमा दुईवटा पक्ष छन्। पहिला चाहिँ डायस्पोराले नेपालमा लगानी गर्ने सम्बन्धी कुरा गरौँ, त्यहाँबाट गरौँ। वास्तवमा यहाँ रहनुभएको र अलि लामो समयदेखि बसेर यहाँ कुनै न कुनै खालको अन्टरप्राइज पनि गरिरहनु भएको अथवा चाहिँ यहाँ आफूलाई स्थापित गराइसक्नु भएकोले नेपालमा सानो ठुलो केही न केही लगानी गर्ने इच्छा उत्साह मैले भएको पाएँ। यो देशभरि अरू अरू विभिन्न सहरहरूमा जाँदाखेरि त्यहाँ भएको डायस्पोरामा चाहिँ त्यो इच्छा पनि पाएँ मैले, उत्साह पनि छ त्यो, र उहाँहरूले गरी पनि रहनु भएको छ। वास्तवमा कतिपयले क्वाइटली गर्नुभएको छ कि अब हरेकले अरबौँमा करोडौँमा हुन्छ भन्ने होइन। यी चिजहरू के हो भनेदेखि डायस्पोराको जब नम्बर चाहिँ हामीसँग चाहिँ सिग्निफिकेन्ट हुन्छ नि, वास्तवमा सानसानो स्केलको लगानीले पनि ठुलो इम्प्याक्ट गर्छ कि। यो चाहिँ के हो भनेदेखि एउटा दुईटाले करोडौँ अरबौँमा लगानी गर्नुभन्दा हजारौँले चाहिँ लाखौँमा लगानी गरेको चाहिँ मोर इम्प्याक्टफुल हुन्छ कि वास्तवमा।
राइट
त्यसले चाहिँ इकोनोमीलाई पनि पोजिटिभ इम्प्याक्ट गर्छ, हो त्यहाँ चाहिँ जनतालाई पनि पोजिटिभ इम्प्याक्ट गर्छ, त्यहाँ रोजगारी सिर्जनामा पनि योगदान बढी पुर्याउँछ र सँगसँगै चाहिँ त्यसबाट चाहिँ इकोनोमी जेनेरेट गर्ने कुरामा पनि त्यसले मद्दत पुर्याउँछ कि त्यस्तो छ, त्यो पाटो छ।
गर्छ अनि डिफ्रेन्ट फिल्ड अफ उसमा पनि एक्सपर्टिजमा पनि हेल्प गर्ने भयो त्यसले।
र यहाँ डायस्पोराको चाहिँ पनि त्यही नै छ। नेपालमा प्रक्रियाहरू अलि सहजीकरण सरलीकृत भइदिएदेखि, अलि सरल भइदिएदेखि हामी अझ चाहिँ केही गर्न सकिन्थ्यो कि भन्ने उत्साह चाहिँ डायस्पोरामा एकदमै छ। यहाँ मैले त्यो पाएँ।
किनकि पछिल्लो समय हेर्ने हो भने जसरी नेपालबाट बाहिरिनेको सङ्ख्या एकदम बढेको छ, जसले गर्दा नेपाललाई कहीँ न कहीँ त्यसको सिग्निफिकेन्ट इम्प्याक्ट त परेको छ, नेगेटिभ इम्प्याक्ट भनौँ अझ, होइन?
हजुर
अब पालो आएको छ, बेला आएको छ कि डायस्पोरामा बस्ने नेपालीले त्यो गुण अथवा आफ्नो देशप्रतिको दायित्व, अभियसली कहिले पनि कहीँ कुनै पोइन्ट अफ टाइममा पनि कमी त हामीले देखेका छैनौँ। विभिन्न बहानामा, विभिन्न अवसरमा डायस्पोरामा बस्ने नेपालीले नेपाललाई परेको बेला, नेपालीलाई परेको बेला आफन्ती, घर परिवार सबैलाई सकेको मद्दत गर्नुभएको छ। डेफिनेटली त्यो त रियली एप्रिसिएटेड खालको एउटा अवस्था छ। तर पनि जुन रूपमा उहाँहरूले सिग्निफिकेन्ट हिसाबले आफ्नो जुन उपस्थिति जनाउन खोजिराख्नु भएको छ, जुन स्पेस खोज्नु भएको छ, जुन अधिकार भनौँ न कहीँ न कहीँ यसलाई अधिकार खोजिराख्नु भएको छ, त्यो अधिकारबाट कहीँ न कहीँ उहाँहरूलाई चाहिँ अघि यहाँले भने जस्तो प्रशासनिक अलिकति डिफिकल्टिजहरू, अलिकति कहीँ न कहीँ सामाजिक पनि अलिकति अप्ठ्यारा स्थितिहरू, त्यसमा चाहिँ सहजीकरण गर्नको लागि चाहिँ एम्बेसीको पहलबाट नेपाल सरकारसम्म पुगेर यो कुरालाई चाहिँ एक्जिक्युसनको लेभलमा, प्र्याक्टिकल्ली ग्राउन्ड लेभलमा चाहिँ पुर्याउनका लागि के कस्ता कामहरू हामीले हजुरको यो कार्यकालमा एक्सपेक्ट गर्न सक्छौँ अथवा अनगोइङ केही त्यस्तो प्रोसेसमा केही छ?
यहाँले धेरै महत्त्वपूर्ण गर्नुभयो। मैले अघिको एन्सरमा चाहिँ दोस्रो पाटो चाहिँ अलिकति व्यक्त गर्छु, त्यस पछाडि यसलाई एड्रेस गर्छु। मैले अघिको उसमा चाहिँ एउटा चाहिँ डायस्पोराको लगानीको प्रसङ्ग भयो।
हुन्छ हुन्छ।
त्यसमा डायस्पोराहरू मैले भनिहालेँ, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ, इच्छुक पनि हुनुहुन्छ। Whatever best they can do, उहाँहरूले नेपालमा लगानी गर्ने र इकोनोमिकली कन्ट्रिब्युट गर्न पनि तयार हुनुहुन्छ। उहाँहरूले त्यो प्रायः जसो साथीहरूको चाहिँ ऊ चाहिँ प्रक्रिया अलि सहज र सरल भइदिए हुन्थ्यो भन्ने नै छ, एउटा त्यो छ। दोस्रो पक्ष के छ भनेदेखि यहाँ रहेका क्यानेडियन अलि ठुलो साइजका अन्टरप्रेनर्सहरू अथवा इन्भेस्टरहरू अथवा क्यानेडियन यो प्राइभेट सेक्टरका व्यक्तिहरू, उहाँहरूले नेपालमा लगानी गर्ने भन्ने प्रसङ्ग दोस्रो कुरा छ। अब त्यसमा पनि चाहिँ म आउन साथै झन्डै 2 हप्ता भित्रभित्रै नै नेपालमा लगानी सम्मेलन भयो। वास्तवमा त्यो आएको भोलिपल्टदेखि नै मैले यहाँबाट कसलाई पठाउन सक्छु भनेर म लागेँ। लागेर मैले 2-3 जना नेपाल यहाँको क्यानेडियन इन्भेस्टरहरूलाई नेपाल पठाएँ पनि त्यसमा सहभागी हुनलाई। वास्तवमा निकै मेहनत गर्नु पऱ्यो, करिब करिब डेढ हप्ता जति त्यसको लागि, तैपनि जानुभयो। उहाँहरूको फिडब्याक आएपछि मैले उहाँहरूसँग दुईचोटि भेटिसकेँ, राम्रो फिडब्याक छ। उहाँहरू त्यसमा सहभागी भएर उत्साहित भएर फर्किनु भएको छ र केही लगानी गर्ने इच्छा पनि देखाउनु भएको छ उहाँहरूले। अब त्यो प्रक्रिया थालनी गर्दै हुनुहुन्छ उहाँले। अब मैले के कसो भनेर अहिले नभनिहालौँ, त्यसको रिजल्ट आएपछि केही हुन्छ कि म आशावादी छु। अहिले उहाँहरूले जसरी उहाँहरूसँग मेरो दुईचोटि भेट भइसक्यो आएपछि, उहाँहरू जसरी नेपालमा फेरि बिचमा जानुभयो कि लगानी सम्मेलनमा सहभागी भएर आएपछि बिचमा एकचोटि फेरि जानुभयो उहाँहरू, त्यो भनेको अर्थ चाहिँ उहाँहरू केही रूपमा आकर्षित हुनुहुन्छ भन्ने हो छ। त्यो पाटो पनि छ सँगसँगै। अब रह्यो चाहिँ यहाँको अहिलेको पछिल्लो प्रश्नको कुरा गरौँ। त्यो प्रक्रियागत कुरा हकमा चाहिँ डायस्पोराको हकमा चाहिँ नेपालमा चाहिँ दुई तिनवटा असाध्यै राम्रा कुराहरू छन्। त्यो के छ भन्नुहुन्छ भनेदेखि नेपालमा जुनसुकै सरकार भए पनि डायस्पोरा रिलेटेड चाहिँ नीतिगत कुराहरूमा सबै सरकारहरू अत्यन्त कन्सिस्टेन्ट र चाहिँ पोलिसी कन्सिस्टेन्सी छ नेपालमा, त्यो एकदमै राम्रो छ। र डायस्पोराका जेन्युन कन्सर्नहरूलाई सबै सरकारहरूले एड्रेस गरेर आइरहनु भएको छ अहिलेसम्म। त्यो एकदम राम्रो कुरा हो कि त्यो हाम्रो एकदमै पोजिटिभ पक्ष हो। एउटा त्यो छ डायस्पोराको लगानीको कन्टेक्स्टमा। दोस्रो के छ भनेदेखि डायस्पोरालाई चाहिँ नेपालमा लगानी गर्नलाई नेचुरल एडभान्टेज छ, भाषाको एडभान्टेज छ, सोसियल क्यापिटलको एडभान्टेज छ, सोसियल नेटवर्कको के नेटवर्कको एडभान्टेज छ। अनि त्यहाँ चाहिँ त्यो आफ्नो बिजनेसलाई हेरिदिने अथवा त्यसलाई सम्हालिदिने अथवा त्यो बिजनेसमा चाहिँ कुनै न कुनै रूपले कन्ट्रिब्युट गरिदिने नेटवर्क छ कि, त्यो नेचुरल र इनहेरेन्ट नेटवर्क छ कि, त्यसको एडभान्टेज छ। अनि तेस्रो कुरा चाहिँ डायस्पोरालाई के छ भन्नुहुन्छ भनेदेखि त्यो लगानी गरेर पाइने चाहिँ रिटर्न त छँदैछ। अहिलेसम्म नेपालमा डायस्पोराले जुनसुकै देशबाट मा रहनुभएको डायस्पोराले लगानी गरे पनि गरेका प्रायःजसो लगानीमा असाध्यै राम्रो रिटर्न पाइरहनु भएको छ उहाँहरूले, असाध्यै राम्रो रिटर्न पाइरहनु भएको छ, जसको ड्यु फिजिबिलिटी स्टडी गरेर राम्रो स्टडीका साथ लगानी गर्नुभएको छ, उहाँहरूको राम्रो रिटर्न छ, एकदमै सक्सेसफुल छन् ती प्रोजेक्टहरू। कतिपय त नोन पनि छन् पब्लिकली, कतिपय एकदम अननोन छन्, क्वाइट छन्, तर उहाँहरूले राम्रो हिसाबले काम गरिरहनु भएको छ कि ठिक्कै स्केलको लगानीमा पनि। अनि त्यसमा के छ भन्नुहुन्छ भनेदेखि अब त्यो लगानीबाट चाहिँ उहाँहरूले कहाँबाट सुरु गर्नु, कम्युनिटीबाट सुरु गरौँ। उहाँहरूले त्यो कम्युनिटीले बेनिफिट गरेको देखिरहनु भएको छ, त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुन सक्दैन। अब यहाँ कर्मभूमिमा त उहाँहरूले आफू इस्टाब्लिस हुनुभयो र कर्मभूमिमा चाहिँ आफूले यहाँको चाहिँ एउटा युजफुल मेम्बर अफ कम्युनिटीको रूपमा पनि कन्ट्रिब्युट गरिरहनु भएको छ र सँगसँगै मातृभूमिमा पनि उहाँहरूले लगानी गरेर त्यहाँ चाहिँ कम्युनिटी र त्यहाँको चाहिँ आफू जन्मेको ठाउँको चाहिँ श्रीवृद्धिमा पनि कन्ट्रिब्युट गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब प्रक्रियाको हकमा चाहिँ सम्भव भएसम्म चाहिँ प्रक्रियाहरू चाहिँ सरलीकृत भइ पनि आएका छन्, तर ती प्रक्रियाहरू सधैँ स्ट्याटिक पनि हुँदैनन्, इम्प्रुभ भइरहन्छन्, क्रमशः चेन्ज पनि भइरहन्छन्, जहाँनिर अप्ठ्यारो पर्छ त्यस पछाडि त्यसलाई एड्रेस हुँदै गएको अवस्था पनि छ। त्यसमा चाहिँ डायस्पोरा रिलेटेड कुराहरू पनि छन्, डायस्पोराको इन्भेस्टमेन्ट रिलेटेड कुराहरू पनि छन्। र रिसेन्टली अब त्यो इन्भेस्टमेन्ट समिटको बेलामा चाहिँ पनि नेपाल सरकारले चाहिँ केही नेपाल ऐन संशोधन गर्ने भन्ने विधेयक चाहिँ पार्लियामेन्टबाट पारित गरेर धेरै कुराहरूमा चाहिँ लगानीलाई सहज बनाउनलाई चाहिँ नीतिगत उहरू सम्बोधन गरेको छ। त्यस कारणले गर्दाखेरि डायस्पोराको लगानी वास्तवमा नेपालमा सुरक्षित पनि छ, आकर्षक पनि छ, रिटर्न राम्रो पनि पाइन्छ र उहाँहरूलाई अल्टिमेटली चाहिँ मान्छे जसलाई पनि चाहिँ यहाँ आएर सक्सेसफुल भएको व्यक्तित्व नेपालमा पनि सक्सेसफुल भइदिएको चाहिँ मातृभूमिले पनि त्यो हेर्न चाहन्छ, त्यो कम्युनिटीले पनि त्यो हेर्न चाहन्छ र उहाँ आफैले पनि त्यो हेर्न र त्यो एचिभ गर्न चाहनुहुन्छ। त्यसो हुनाले यो कम्बिनेसन राम्रो छ। डायस्पोराको लागि चाहिँ नेपालमा लगानीको साह्रै राम्रो सम्भावना देख्छु मैले।
अब यो एउटा च्यालेन्जिङ विषय छ क्या यो, विशेष गरी म फेरि पनि हजुरलाई विद्यार्थीकै विषयमा आएँ होइन।
हजुर,
प्रायः जसो इनिसियल फेजमा कुनै न कुनै तौरबाट आउने क्रममा माइग्रेट हुने तौरबाट जाँदाखेरि सबैभन्दा इजी वे भनेको चाहिँ हामी स्टुडेन्ट भिजामा हामी हरेक देश जान्छौँ, कुनै पनि देश जान्छौँ पढ्नका लागि भनेर जान्छौँ, फर्किन्छौँ देशको लागि केही गर्छौँ भनेर जान्छौँ। डेफिनेटली हामी जुन देशमा बस्छौँ त्यहाँबाट हामीले नेपालको लागि कन्ट्रिब्युट त गरेका हुन्छौँ। तर क्यानाडाको कुरा गर्दाखेरि वर्ल्डको बेस्ट एजुकेसन सिस्टम छ क्यानाडामा भनेर भनिन्छ, बुझिन्छ पनि। अब यहाँ पढ्न आउने विद्यार्थीहरूले आफ्नो एकाडेमिक एक्सेलेन्सी एकदमै राम्रो तरिकाले एचिभ गरेको हामीले महसुस गरेका छौँ, जसले गर्दा उहाँहरूले ठुलो पोजिसनमा पनि आफूले आफूलाई इम्प्याक्टफुल जबमा समेत प्लेसमेन्ट गरेको हामीले उदाहरणहरू देखेका छौँ। टप लेभलमा, टप युनिभर्सिटीमा टप प्रोफेसरको रूपमा पनि होइन, अब रिसर्चर अथवा गभर्मेन्ट अर्गनाइजेसनमा समेत उहाँहरू चाहिँ प्लेसमेन्ट भएको देख्छौँ। नेपालले यो देखेर चाहिँ के सिक्ने? हामी यहाँ पढ्न त आयौँ, पढ्यौँ, यतै बस्यौँ होइन। मेजोरिटी अफ the people बाहिरै बस्न रुचाउनुहुन्छ डेफिनेटली अपर्च्युनिटीका नाममा, अब पारिवारिक हिसाब किताबहरू धेरै कारणले गर्दाखेरि होइन। अब नेपालले चाहिँ ठ्याक्कै के सिक्न सक्छ त यो चिजबाट? हजुरले के देख्नुभयो यो 4 महिनामा? कुनै त्यस्तो एकाडेमिक अर्गनाइजेसनहरू, एजुकेसनल I mean इन्स्टिट्युसनसँग कुनै त्यस्तो भेटघाट गर्ने मौका पाउनु भएको छ जसले चाहिँ स्टुडेन्ट एक्सचेन्जका प्रोग्रामहरू अगाडि बढाओस्, नेपालमा गएर त्यो सिस्टममा पनि एक खालको चाहिँ हेल्प गरोस्, त्यसले चाहिँ एउटा चाहिँ केही न केही इँटा थपोस् प्रोग्रेसनको हिसाबले?
नेपाली विद्यार्थीहरू संसारमा जहाँ गए पनि राम्रो गरेका छन्। नेपालीहरू मेहनती छन्, अध्ययनशील छन् र ट्यालेन्ट पनि छन्। त्यो जहाँसुकै गए पनि नेपालीहरूले डेमोन्स्ट्रेट गरेका छन्। यहाँहरू जहाँ गए पनि त्यो पाउनुहुन्छ, त्यो छ एउटा, त्यो राम्रो पक्ष छ। अर्को चाहिँ अब विद्यार्थीहरू पढ्न गएपछि त्यतै माइग्रेसन हुने पनि ट्रेन्ड छ भन्ने जुन यहाँले सङ्केत गर्नुभयो नि,
पढिसकेपछि त्यो अपर्च्युनिटी पाएपछि उहाँले
एक्ज्याक्टली त्यो सङ्केत गर्नुभयो नि। अब यो माइग्रेसन भन्ने पनि चाहिँ के छ भने एउटा ग्लोबल ट्रेन्ड हो। यो ट्रेन्ड चाहिँ कैयन दशकदेखि चाहिँ लगातार छ। हामी त वास्तवमा चाहिँ हामी नेपालीहरू यो माइग्रेसनको ट्रेन्डमा चाहिँ अलि पछि समाहित भएका हौँ र अलि पछि समाहित भयौँ, तर फास्ट पेसमा चाहिँ माइग्रेसन पनि भइराखेको अवस्था छ। तर यो एउटा ग्लोबल ट्रेन्ड पनि हो। र अब चाहिँ के छ भनेदेखि विद्यार्थीहरू माइग्रेट त हुनुहुन्छ, कतिपय विद्यार्थीहरू क्रमशः चाहिँ यताको राम्रो उच्च शिक्षा हासिल गरेपछि नेपालमा जान पनि थाल्नु भएको छ। अब अलिअलि अलिअलि त्यो देखिन्छ, तर पनि अझै पनि चाहिँ उल्लेख्य सङ्ख्या चाहिँ नेपालबाट बाहिर अध्ययन गर्नै जानेहरू नै हुनुहुन्छ। त्यो एउटा पाटो भयो।
हजुर।
अब अर्को मैले यहाँ बसेर के गर्नुभएको छ यहाँले भनेर भन्नुभयो। अब के छ भनेदेखि अब नेपालबाट त्यतिका सङ्ख्यामा विद्यार्थीहरू यहाँ आउनुहुन्छ भने सँगसँगै नेपालमा पनि हाई क्वालिटीको पढाइमा कुनै न कुनै हिसाबले कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर म अहिले क्यानाडाको विभिन्न भागमा जाँदाखेरि एउटा मात्रै एजेन्डा लिएर हिँड्ने गरेका छैन म। त्यहाँका सरकारी पदाधिकारीहरूसँगको भेटघाट, नेपाल र त्यो क्यानाडाको र चाहिँ त्यो प्रोभिन्सको बिचको रिलेसनलाई प्रमोट गर्ने र चाहिँ व्यापार र लगानीको क्षेत्रमा केही काम गर्न सकिन्छ कि भनेर प्राइभेट सेक्टरसँगको इन्गेजमेन्ट, त्यो प्रोसेसमा इन्भल्भ हुने सरकारी क्षेत्रसँगको इन्गेजमेन्ट त छँदैछ। सँगसँगै मैले विश्वविद्यालयहरू अलि मेजर, अलि राम्रो पढाइ हुने, राम्रो क्वालिटीको पढाइ भनेर बुझिएका स्थापित विश्वविद्यालयहरूमा पनि मैले त्यहाँका प्रेसिडेन्टहरू, त्यहाँका भाइस चान्सलरहरू, त्यहाँको भाइस प्रेसिडेन्टहरू र पदाधिकारीहरूसँग भेटेर नेपालका विश्वविद्यालय र क्यानाडाका विश्वविद्यालयहरू बिचमा कुन खाले चाहिँ एक्सचेन्ज अथवा रिलेसनसिप बनाउन सकिन्छ भनेर पनि छलफल चलाउने गरेका छु अहिले। र केही विश्वविद्यालयहरूको बिचमा चाहिँ लिङ्केज स्थापना गर्ने प्रक्रियामा पनि म गइराखेको छु अहिले। अहिले सरसल्लाह गरेर मैले अब दुवै पक्षसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। त्यसो यो मैले वास्तवमा टेकअपै गरिसकेको छु कि मैले यो विषय।
त्यो एक्सपोजरकै हिसाबले नेपाली विद्यार्थीका लागि नेपालै बसेर।
म त्यसमा आउँदैछु। अब यो विश्वविद्यालयहरू बिचमा के हुन्छ भन्नुहुन्छ भनेदेखि क्यानाडाका विश्वविद्यालयहरू नेपालको भन्दा अलि पुराना विश्वविद्यालयहरू छन्, केही स्थापित पनि छन्। यहाँ टेक्नोलोजी र चाहिँ अध्यापनको हिसाबले चाहिँ उनीहरू अलि बढी अनुभवी होलान्, एउटा कुरा छ। सँगसँगै नेपालका विश्वविद्यालयहरू पनि नयाँ टेक्नोलोजी, नयाँ अभ्यास र नयाँ एक्सपोजर पाएको खण्डमा चाहिँ राम्रो डेलिभरी गर्न सक्ने विश्वविद्यालयहरू पनि छन्। नेपालमा प्राध्यापकहरू पनि त्यस्तै पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि त्यस्तै राम्रो पनि हुनुहुन्छ। त्यसो हुनाले प्राध्यापकहरूको एकाडेमिक एक्सचेन्ज, फ्याकल्टीहरूको एक्सचेन्ज अनि चाहिँ प्रोग्रामहरूको पनि चाहिँ पार्सियल्ली क्यानाडामा गर्ने, पार्सियल्ली नेपालको युनिभर्सिटीमा गर्ने केही सम्भावना हुन्छन् कि उहाँहरूको चाहिँ त्यो चाहिँ के भनेदेखि 2:2, 2:1.5 भन्ने खालका चाहिँ एक्सचेन्जहरू हुन्छन् कि विश्वविद्यालयहरू बिचमा चाहिँ। त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने छ। त्यसले के गर्छ भनेदेखि नेपालको लागि चाहिँ यताको स्तरको चाहिँ पढाइको चाहिँ एक्सपोजर पुग्छ, प्रविधि पुग्छ र त्यसले गर्दाखेरि चाहिँ नेपाली प्राध्यापकहरू लाभान्वित हुनुहुन्छ, विद्यार्थीहरू लाभान्वित हुनुहुन्छ एकातिर। अर्कोतिर नेपाल यस्तो राम्रो मुलुक हो नि, यति हस्पिटेबल, यति सहज र यति रिसर्चको लागि चाहिँ सहज मुलुक हो नि, त्यहाँ गर्ने रिसर्चले चाहिँ यहाँको विश्वविद्यालयहरूले पनि आफ्नो ज्ञान आर्जनको उसमा, नलेज म्यानेजमेन्टको प्रोसेसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो विश्वविद्यालयलाई चाहिँ कन्ट्रिब्युट पुर्याउन सक्नुहुन्छ उहाँहरूले। सँगसँगै हाम्रो त्यस कारणले गर्दाखेरि फ्याकल्टीहरूको एक्सचेन्ज, विद्यार्थीहरूको एक्सचेन्ज र दुईवटा विश्वविद्यालयहरूको बिचको कोलाबोरेसन र कोअपरेसन र रिसर्चको एक्सचेन्ज हुन सक्दाखेरि दुवै पक्ष चाहिँ म्युचुअल्ली लाभान्वित हुने अवस्था भएको हुनाले मैले त्यो प्रक्रियामा पनि म आफू इन्गेज भएको छु। अब कतिको सफल हुन्छु, तर म दुवै थरीका युनिभर्सिटीहरूलाई अहिले लिङ्क गराउने प्रक्रियामा लागिराखेको अवस्था छ।
हुन त अब हाम्रा नेपाली एजुकेसन सिस्टममा पढेका विद्यार्थीले पनि वर्ल्डमै कम्पिट गरेको पाउँछौँ, टप गरेको पनि पाउँछौँ। कतिपय ठाउँमा स्कलरसिपमा एउटा चाहिँ एक्सलेन्ट स्कलर भनेर पनि हामीले चाहिँ पढ्नका लागि बाहिर गएको पनि पाउँछौँ। सरसर्ती हेर्दाखेरि यहाँको बुझाइमा, किनकि लामो समय भयो यहाँको यो डिप्लोमेटिक रिलेसनलाई बुझेको, इन्टरनेसनल ट्राभलिङको कुरा बस्दै जाँदा वस्तुस्थिति बुझेको कुराहरू, एकाडेमिक्स मेथडका कुराहरू आदि इत्यादिलाई एनालाइसिस गर्दाखेरि साँच्चै भन्नुपर्दा नेपालको एजुकेसन सिस्टम जुन लर्निङ एन्ड हुन्छ नि टिचिङ भनौँ न, अब पढाउने र पढ्ने जुन खालको हाम्रो मेथड छ, त्यो साँच्चै नै आजको दिनमा यो एरालाई हुने खालको अथवा यो जेनेरेसनलाई साँच्चीकै एउटा चाहिँ खुसी बनाउने खालको एजुकेसन सिस्टम छ, या हामी चाहिँ नेपाल बसेर होइन यहाँभन्दा त अस्ट्रेलियै पढाइ राम्रो छ अथवा इन टर्म्स अफ एजुकेसन सिस्टमको कुरा गरेको मैले, पढ्नका लागि अलिक सहज छ भन्ने खालको जुन कम्पेरिजन हुन्छ नि नेपालमा बसेर विद्यार्थीहरू बिच, के पाउनुभयो यहाँले डिफरेन्स? के साँच्चै हाम्रो जुन मेथड छ त्यो ठिक छ नेपालमा पढाउने पढ्ने जुन मेथड छ?
यसमा के छ भनेदेखि नि नेपालको पढ्ने पढाउने मेथड ठिक छ कि छैन भन्ने विषयमा चाहिँ त म आफूले पनि भन्न सक्दिनँ, किनभने म आफू त्यो क्षेत्रको ठ्याक्क विज्ञ होइन। त्यस कारणले मैले त्यसरी कमेन्ट गर्दाखेरि अलि अप्ठ्यारो होला, त्यति रियलिस्टिक नहोला। तर कुरा के छ भनेदेखि नेपालमा पढेका विद्यार्थीहरूले जहाँ गएर पनि राम्रो गरेका छन्, त्यो चाहिँ फ्याक्ट हो, त्यो तथ्य हो। र सँगसँगै यो पढ्ने पढाउने अरू विधामा अरू क्षेत्रमा जस्तै यो पढ्ने पढाउने क्षेत्रमा पनि साह्रै धेरै नयाँ इनोभेसनहरू, नयाँ टेक्नोलोजीहरू, नयाँ पद्धति र प्रक्रियाहरू इन्भेन्सन भइराखेका छन् कि एक्ज्याक्टली त्यो इन्भेन्सन भइराखेका छन्।
प्र्याक्टिकल कुराहरूमा अलि बढी फोकस भएको देखिन्छ पछिल्लो समय।
र हामीले पनि हाम्रा विद्यार्थीहरूलाई र हाम्रा विद्यालय, विश्वविद्यालय, कलेजहरूमा पनि त्यो खालको नयाँ भएका इन्भेन्सन, नयाँ मेथोडोलोजीहरू, नयाँ तौर तरिकाहरू, नयाँ प्रविधिहरू चाहिँ उपयोग गर्न चाहिँ हामी एकदम रेगुलरली अपडेट चाहिँ भइरहनुपर्छ। वर्षौँदेखि करिकुलम चेन्ज नगर्ने अथवा वर्ष पुरानो करिकुलम अहिलेको सन्दर्भमा फिट हुँदैन नि, पुरानो टेक्नोलोजी अहिलेको सन्दर्भमा फिट हुँदैन नि। त्यसो हुनाले हामीले पनि आफूलाई त्यो हिसाबले ट्रान्सफर्म चाहिँ गर्नुपर्ने हुन्छ। तर चाहिँ मैले अघि भने, नेपालमा पढेर आएका विद्यार्थीहरू जहाँसुकै पनि राम्रो गर्न सक्ने भनेको अर्थ चाहिँ हाम्रो पढाइ पनि त्यति साह्रै कमजोर भएको भन्ने त्यसले चाहिँ बुझाउँदैन, त्यसले बताउँदैन त्यो।
अब सर एकैछिन कुरा गरौँ हामी क्यानाडामा भएका नेपाली सङ्घ संस्थाको बारेमा।
हजुर।
अब एनआरएन त भइ नै हाल्यो, त्यो बाहेक अन्य सङ्घ संस्थाहरूले पनि अहिले सिग्निफिकेन्ट इम्प्याक्ट सोसाइटीमा दिएको हामीले पाएका छौँ।
हजुर।
विभिन्न खाले कल्चरल प्रोग्राम गरेर होस् या भनौँ तपाईँको चाहिँ नेपाली कला संस्कृति सबै कुरालाई समेटेर यहाँको local community, specially not only for Nepalese people, Canadian कम्युनिटीलाई समेत हुने खालको सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ पुर्याएको हामीले पाएका छौँ। यसलाई चाहिँ ठ्याक्कै हजुर आइसके पछाडि दूतावासले कसरी हेरेको छ, कस्ता खालका सपोर्टहरू गर्ने गरेको छ दूतावासले यहाँको सङ्घ संस्थालाई?
यो एकदमै महत्त्वपूर्ण ल्याउनु भयो, प्रसङ्ग ल्याउनु भयो यहाँहरूले। म यहाँ आएको त धेरै भएको छैन, करिब करिब 4 महिना हुन लाग्यो। तर यो बिचमा मैले क्यानाडाको विभिन्न प्रोभिन्सहरूमा रहनुभएका विभिन्न नेपाली डायस्पोराका कम्युनिटी अर्गनाइजेसनहरूसँग, त्यसका पदाधिकारी साथीहरूसँग र उहाँहरूले गरेका कार्यक्रमहरूमा पनि इन्गेज हुने मौका मिल्यो। म कतिपय कार्यक्रमहरूमा सरिक पनि भएँ। त्यसबाट मैले दुई चारवटा कुराहरू चाहिँ रिड गर्न सक्छु र मेरो फिलिङ भन्ने हो भनेदेखि यहाँ भएको नेपाली डियास्पोराको कम्युनिटी अर्गनाइजेसनहरू चाहिँ मैले अत्यन्त सक्रिय, रचनात्मक, कम्युनिटीको लागि पनि युजफुल हुने र कम्युनिटीको लागि केही कन्ट्रिब्युट पनि गर्न तयार भएको र सँगसँगै चाहिँ नेपाली भाषा, कला, संस्कृति, खानपान, वेशभूषा यसलाई प्रमोट गर्नमा चाहिँ अत्यन्त कमिटेड र अत्यन्तै चाहिँ त्यसमा समर्पित पाएँ मैले। यो मेरो फिलिङ हो है।
यो
मैले त्यो के अरे देखेर भनेको हो। मैले यो एकदमै समर्पित भएर उहाँहरू लागेको पाएँ मैले। यो चाहिँ साह्रै सुन्दर पक्ष हो, नेपालीहरूको चाहिँ अत्यन्त सुन्दर पक्ष हो। यहाँले अघि भन्नुभयो अरू देशको डायस्पोरा पनि देख्नु भएको छ, अरू देशमा पनि भन्नुभयो हो। मैले संसारमा सबै देश त भन्न सक्दिनँ, मैले निकै देशहरूमा रहनुभएको डायस्पोरा पाएको छु। त्यहाँ पनि मैले यी क्यारेक्टरिस्टिकहरू पाएको छु। त्यस कारणले कस्तो भने यो एउटा हाम्रो यो केही अचम्मको मौलिक र साह्रै सकारात्मक गुणहरू छन् कि यो नेपालको बारेमा भन्दा कतिपयले सुरुवातै नकारात्मक अथवा यो उसो उसो भनेर भन्छन्। मैले त्यसरी मान्दिनँ। मैले अलिक कसरी पाउँछु भनेदेखि नेपालीहरूका साह्रै धेरै राम्रा सकारात्मक पक्षहरू छन् कि असाध्यै सकारात्मक। त्यसमध्येको यो डायस्पोराको पनि हो। तपाईँ जहाँसुकै जानुहोस्, मैले अरू देशको बारेमा अहिले नभनिहालौँ, जहाँसुकै जानुहोस्, तर मैले सकारात्मकै पाएको छु।
बिना स्वार्थ।
क्यानाडामा त अत्यन्त उत्साहित छु म त वास्तवमा उहाँहरूको सक्रियता देख्दाखेरि, उहाँहरूले त्यो कम्युनिटीमा गरेको कन्ट्रिब्युसन देख्दाखेरि, त्यो कम्युनिटीमा पनि आफू र नेपाली चाहिँ आइडेन्टिटी चाहिँ राम्रो हिसाबले इस्टाब्लिस गर्नमा लागिरहनु भएको छ उहाँहरू। त्यो हिसाबले कम्युनिटीले पनि त्यो फिल गरेको देखिन्छ कि नेपालीहरू भाइब्रेन्ट छन्, आफ्नो प्रेजेन्स चाहिँ राम्रोसँग देखाउन सकेका छन्, आफ्नो कला संस्कृतिप्रति गर्व पनि गर्छन् र त्यसलाई चाहिँ अरूसँग बाँड्न पनि चाहन्छन् भन्ने खालको सन्देश प्रवाहित भइराखेको जस्तो फिल हुन्छ कि मलाई।
एकदमै राम्रो पक्ष हो त्यो।
हजुर,
जसरी अहिले नेपालमा बसेर अथवा विश्वमा अहिले क्यानाडाभन्दा बाहिरबाट जुन पछिल्लो समयको पर्सेप्सन अलिकति नेगेटिभ पर्सेप्सन आयो कि क्यानाडामा चाहिँ गएका विद्यार्थीले दुःख पाए अथवा रोजगारको समस्या छ आदि इत्यादि छ भन्ने खालको कुराहरू, नेगेटिभ कुराहरू मात्रै आए। तर हामी यहाँ क्यानाडामा बस्ने नेपाली अथवा क्यानाडामा आइसकेपछिको यथार्थ अलिकति फरक छ, त्यो सोच्या जस्तो नेगेटिभ छैन, होइन? यहाँले चाहिँ के पाउनुभयो 4 महिनाको दौरानमा?
यहाँले विद्यार्थीकोबाट सुरु गर्नुभयो। अब विद्यार्थीको इस्युहरू र विद्यार्थीको समस्या, विद्यार्थीहरूले फेस गर्नुपर्ने समस्याहरू र अरू डायस्पोरा कम्युनिटीहरूको चाहिँ ऊहरू इस्युहरू अलिकति फरक छन्,
कुरा भने विद्यार्थीकै बढी बाहिर जान्छ दुःख पाएका कुराहरू।
बढी आउँछ। त्यो बढी किन भनेदेखि यो केही छोटो समयमा चाहिँ केही विद्यार्थीहरूको चाहिँ अलिकति समस्या भयो। त्यस कारणले अब विद्यार्थीहरूको उसमा चाहिँ म एक दुईवटा कुरा यस अगाडि छुटेको विषय पनि म यसो प्रसङ्गवश राख्न चाहन्छु। विद्यार्थीहरूको के छ भनेदेखि अलिकति पक्ष चाहिँ नेपालबाट सफिसियन्ट रिसर्च चाहिँ हुन त्यति नभए जस्तो देखिन्छ कि आउनु अगाडि विद्यार्थीहरूले पनि अलिकति सफिसियन्ट रिसर्च चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यो मेरो एडभाइजरीमा राखेको छु, सफिसियन्ट रिसर्च गर्नुहोस्, किनभने अहिले हरेक चिज वेबसाइटमा उपलब्ध छ।
विद्यार्थीहरू, हाम्रो सबै विद्यार्थीहरू टेक्नोस्याभी हुनुहुन्छ। यहाँ आउने विद्यार्थीहरू टेक्नोलोजीमा र त्यो टेक्निकल नोहाउ नभएको कोही पनि हुनुहुन्न कि।
राइट।
अहिलेको चाहिँ आइटीसँग राम्रो परिचित र वेल भर्स्ड हुनुहुन्छ उहाँहरू। उहाँहरूले आफैले पनि सफिसियन्टली रिसर्च गर्नुपर्छ। अनि त्यस पछाडि उहाँहरूले जुन कन्सल्टेन्सीबाट सहयोग लिनुभएको छ नि, त्यो कन्सल्टेन्सीसँग पनि उहाँहरूले केही कुराहरू आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। म चाहिँ यो विषयमा अलि बढी रुचि राख्छु, यो विषय मेरो अलि बढी दक्षता पनि हुन्छ र भविष्यमा पनि मैले यसमा बनाउन चाहन्छु, त्यस कारणले मलाई यो विषयमा पठाइदिनुहोस् भनेर चाहिँ त्यहीँबाटै सेलेक्सन गर्नुपर्ने हुन्छ कि एउटा एक्ज्याक्टली एउटा त्यसो नगरिकन चाहिँ कन्सल्टेन्सीले जेमा पठाइदियो त्यही विषयमा जाने भनेको त आइटीमा रुचि भएको एउटा विद्यार्थीलाई चाहिँ यहाँ चाहिँ ल पढ्न पठाइदियो भनेदेखि के हुन्छ?
हो, उसको करियर ग्रोथ त्यही अनुसार हुन्छ। हो। हो,
उसले त त्यो विधामा चाहिँ त राम्रो गर्न सक्दैन, किनकि उसको ओरिएन्टेसन नै त्यसमा छैन, उसको एप्टिच्युड नै फरक खालको छ। भनेपछि त उसको एप्टिच्युड त आइटीमा केही राम्रो गर्छु भन्ने खालको छ। त्यस कारणले नेपालबाटै सफिसियन्टली रिसर्च गर्नुपर्छ, आफूले के पढ्ने, कहाँ पढ्ने, त्यो पढ्ने कलेज कस्तो हो, त्यसबाट मैले एक्सपेक्ट गरेको एजुकेसन पाउन सक्छु कि सक्दिनँ भन्ने कुरा कैयन चिजहरू वेबसाइटमा छन् कि।
ठाउँको बारेमा जानकारी लिने कुराहरू।
ठाउँको बारेमा जानकारी, त्यहाँ गएपछि what is waiting for me भन्ने कुराहरू त्यो गर्नुपर्छ। सँगसँगै प्यारेन्ट्सहरूले पनि अलिकति टाइम दिनुपर्छ आफ्नो छोरा अथवा छोरी जब त्यत्रो पैसा तिरेर उहाँहरूले पठाउँदै हुनुहुन्छ भनेदेखि उसले सही विषय पढ्दैछ कि छैन, पढेपछि त्यो विषय इम्प्लोएबिलिटीको हिसाबले कतिको सान्दर्भिक छ, अनि फर्दर चाहिँ अरू स्टडी गर्न खोज्ने हो भनेदेखि त्यसको लागि कति सम्भावना भएको विषय हो भन्ने प्यारेन्ट्सहरूले न्यु गर्नुपर्छ। र प्यारेन्ट्सहरूले त्यो नसक्ने हुनुहुँदो रहेछ कतिपय मानौँ भनेदेखि उहाँहरूले चाहिँ आफन्त इष्टमित्रहरू हुनुहुन्छ कि यहाँ क्यानाडामा हुनुहुन्छ कतिपयका, सबैका नभए पनि कतिपयको इष्टमित्रहरू हुनुहुन्छ कि उहाँहरूसँग पनि एडभाइस लिने, सरसल्लाह लिने, अथवा नेपालमै पनि त्यो नेटवर्क गर्ने, विद्यार्थीहरूले पनि त्यो नेटवर्क खोज्ने गर्दाखेरि यी समस्याहरूलाई घटाउन मद्दत पर्छ कि यहाँ आइसकेपछि बेहोर्ने समस्यालाई सिग्निफिकेन्टली घटाउन चाहिँ मद्दत पुग्छ त्यो गर्दा। अनि कन्सल्टेन्सीहरूले पनि अलिकति सही र यथार्थपरक कि, यथार्थपरक मैले भने नि रियलिस्टिक कि, एकदम हाइफाई सूचना मात्रै प्रवाह होइन कि एकदमै रियलिस्टिक सूचना चाहिँ विद्यार्थीहरूलाई दिने र ल हेर्नुहोस् है, तपाईँको त्यहाँ गएपछि चाहिँ तपाईँले फेस गर्ने राम्रा कुराहरू यी छन्, अलिकति कि यी पक्षमा चुनौती हुनसक्छ, तपाईँले यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ तथ्यपरक हिसाबले चाहिँ विद्यार्थीहरूलाई तयारी गरिदिने, ओरिएन्टेसन गरिदिने हो भने त्यसले पनि मद्दत पुर्याउँछ।
तयारी, पूर्व तयारी गरेर आइयो भने।
अनि त्यस पछाडि अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब यहाँ आएका सबै विद्यार्थीहरूको लागि पनि समस्या परेको होइन कि समस्या कुन विद्यार्थीहरूलाई परेको देख्छु मैले भने नि प्रायः जसो विद्यार्थीहरू जसको समस्या परेको छ उहाँहरूमा विद्यार्थीहरूको समस्या छन् केही विद्यार्थीहरूको, तर त्यो कस्तो छ भने जसले चाहिँ आफूले के पढ्ने के गर्ने भन्ने बारेमा पटक्कै त्यहाँ नेपालमा छँदाखेरि रिसर्च गर्नु भएको छैन अथवा गर्न भ्याउनु भएन, अथवा प्यारेन्ट्सहरूले पनि त्यसमा एटेन्सन दिन सक्नु भएन, अथवा के भयो अब भिसा लाग्यो अब जाने हो गएपछि जे पर्ला त्यही टर्ला भन्ने हिसाबले जसरी आउनुभयो नि, एउटा त्यस्तो विद्यार्थीहरूलाई चाहिँ अलिकति चाहिँ यहाँ आएपछि त्यहाँ सोचेको र यहाँको यथार्थतामा फरक हुन्छ। यो चाहिँ करिब करिब you will have to do everything on your own, के सबै आफैले गर्नुपर्छ कि सबै चिजहरू।
राइट।
त्यो हुँदाखेरि चाहिँ त्यो एकदम यथार्थ फरक हुन्छ। यहाँ सुरुमा आउँदा त कल्चर सक पनि त हुन्छ नि, गाडी कसरी चढ्ने, बाटो कसरी काट्ने, मान्छेहरूसँग सम्पर्क गर्दाखेरि कम्युनिकेसन कसरी गर्ने, कम्युनिकेसनकै तौर तरिका फरक हुन्छ कि होइन भनौँ न। अनि चाहिँ अब होटल रेस्टुरेन्टमा गएर अर्डर कसरी गर्ने, बजारमा गएर सामान कसरी किन्ने, डेरा कसरी खोज्ने, धेरै कुराहरू हुन्छन् कि त्यस्तो कुराहरू पनि छ। अनि अर्को चाहिँ के छ भनेदेखि विद्यार्थीहरू चाहिँ साह्रै ठुलो कन्सन्ट्रेसन भएको ठाउँमा चाहिँ केही विद्यार्थीहरूलाई चाहिँ रोजगारी र एकोमोडेसन रिलेटेड समस्याहरू आएको छन् र थोरैलाई चाहिँ आफूले पढ्न चाहेको विषय र त्यहाँ पढ्नुपर्ने विषयबिचमा तादात्म्यता नभएको कुरो यहाँ आएर मात्रै रियलाइज गरिदिँदाखेरि पनि केही विद्यार्थीहरूलाई त्यो छन्। अब तिनीहरू पनि क्रमशः चाहिँ अघि मैले भने जस्तै गरेर सफिसियन्टली रिसर्च गरेर नेपालबाटै त्यो विषयको पूर्व तयारी गरेर आउनुभयो भनेदेखि सजिलो पुग्छ। तेस्रो एउटा महत्त्वपूर्ण पक्ष के छ भने प्यारेन्ट्सहरूले पनि थोरै एउटा उ गर्नुपर्छ। प्यारेन्ट्सहरूको फाइनेन्सियल च्यालेन्ज जहाँसुकै हुन्छ त्यो मैले बुझ्छु, त्यसलाई मैले विथ ड्यु रिगार्ड गर्दै 20,000 30,000 डलर तिरेर यहाँ आफ्नो छोराछोरीलाई जब पठाउँदै हुनुहुन्छ भनेदेखि त्यो छोराछोरीलाई 5-7 महिना 5-6 महिना चाहिँ यहाँ खाना बस्न पुग्ने खर्च 3-4 हजार डलर पनि सँगै पठाइदिएदेखि धेरै विद्यार्थीहरूको त्यो च्यालेन्ज पनि आउँदैन कि, त्यो समस्या पनि आउँदैन कि।
हो।
आउन साथै ल्यान्ड हुन साथै भोलिपल्ट 15 दिनमा 10 दिनमा एक हप्तामै जागिर खोजेर अथवा केही काम खोजेर काम गर्नुपर्ने र अनि सर्भाइभ गर्नुपर्ने अवस्था हुँदाखेरि त्यसले पनि विद्यार्थीहरूलाई अलि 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 बढी चाहिँ अलि स्ट्रेस थपेको हो कि जस्तो पनि लाग्छ मलाई।
एकैपटक धेरै खालको च्यालेन्जेस पर्यो।
त्यो छ। त्यसो स्ट्रेस भएपछि त त्यो नयाँ यङ भर्खरको, साँच्चै भन्ने हो भने 18, 20, 22 वर्षको केटाकेटी भनेको चाहिँ अब भर्खरकै हो, एकदमै भर्खरको हो। त्यसो हुनाले चाहिँ उहाँहरूलाई त्यो स्ट्रेस एकैचोटि आइपर्दाखेरि अलिकति त्यो च्यालेन्ज देखिएको हो। तर तिनीहरू चाहिँ क्रमशः बस्दै जाँदाखेरि उहाँहरूले एड्रेस पनि गरिरहनु भएको छ। त्यसो हुनाले साह्रै धेरै एकदमै भयावह पनि होइन। फेरि एउटा दुईवटा आइसोलेटेड केसलाई नै एकदमै जेनरलाइज गर्दाखेरि पनि समग्रतामा यहाँ आएर राम्रो विद्या आर्जन गर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, राम्रोसँग पढ्ने अवसर पाएकाहरू पनि हुनुहुन्छ, यी चुनौतीहरूसँग कति पनि बेहोर्नु नपरेका विद्यार्थीहरू पनि हुनुहुन्छ। यी सबै पक्षलाई समग्रतामा हेर्दाखेरि त्यसको टोटल पिक्चर आउँछ जस्तो लाग्छ।
यही सन्दर्भमा एनआरएनए क्यानाडाका अध्यक्ष माधव दुलालजीसँग पनि कुरा गर्दा उहाँले पनि उहाँहरूको एउटा डेलिगेसन गएको रहेछ यहाँको लोकल गभर्मेन्टसँग चाहिँ नेपाली स्टुडेन्टको समस्यालाई लिएर होइन, रोजगारका कुराहरू आदि इत्यादिका कुराहरू लिएर जाँदा अहिले चाहिँ स्ट्रिक्टली उनीहरूले के भन्न सुरु गरेको छ अरे भन्दा यहाँको गभर्मेन्टले चाहिँ विद्यार्थीको कामको विषयमा लिएर चाहिँ तिमीहरू कुनै पनि कुरा लिएर नआऊ, किनकि स्टुडेन्ट्स are हुन्छ नि designated to do their study only होइन। अब हामीले वर्क पर्मिट दिने अथवा 20 घन्टा 22 घन्टा अलाउ गर्ने भनेको त्यो चाहिँ हामीले उनीहरूलाई पार्ट टाइम कामको लागि हो। अब कामै पाएन, काम नपाएको कारणले गर्दा फी तिर्न सकेन होइन, अथवा उनीहरूले पढाइ छोड्नुपर्ने अवस्था आयो, पढाइमा चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्न थाल्यो, नेगेटिभ इम्प्याक्ट पार्न थाल्यो भन्ने विषयमा चाहिँ कुराकानी गर्न नआऊ तिमीहरू भनेर पनि चाहिँ भनेको कुराहरू पनि सुने मैले। यहाँले कतै केही त्यस्तो कुरा गर्नुभएको थियो, कुनै त्यस्तो सन्दर्भमा कुरा भएको थियो भेटघाटको क्रममा यहाँको लोकल गभर्मेन्ट अथवा फेडरल गभर्मेन्टका कुनै पदाधिकारीहरूसँग?
वास्तवमा मैले अलिकति एउटा एक्नोलेजमेन्ट गर्नुपर्ने हुन्छ अहिले यो विषयमा प्रसङ्ग गर्दाखेरि। एनआरएनएले को साथीहरूले जुन भन्नुभयो नि, त्यो उहाँहरूले साँच्चै नै बेहोरेर भन्नुभएको हो त्यो कुरा यथार्थ।
हो,
किनभने उहाँहरूले विद्यार्थीहरूका समस्याहरू एड्रेस गर्नलाई पनि साह्रै धेरै मेहनत गर्नुभएको छ। एनआरएनएको नेटवर्कभित्रका साथीहरू, कम्युनिटी अर्गनाइजेसनको नेटवर्कभित्रका साथीहरू र अरू चाहिँ डियास्पोरा कम्युनिटीका इन्डिभिजुअल बेसिसमा र कलेक्टिभ बेसिसमा, संस्थागत बेसिसमा साह्रै धेरै काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
एकदमै धेरै।
वास्तवमा त्यही नेटवर्कले नै धेरै मद्दत पुगेको छ कि अहिले हाम्रो विद्यार्थीहरू जो च्यालेन्ज फेस गर्नुभएको छ उहाँहरूका ती च्यालेन्जहरू एड्रेस गर्नलाई त्यो नेटवर्क चाहिँ अत्यन्त उपयोगी र राम्रो भएको छ। त्यस हुनाले मैले त्यो एउटा एक्नोलेज गर्छु त्यो पक्षलाई। र उहाँले भनेको कुरा सही हो। ठ्याक्कै त्यही रूपले चाहिँ मलाई भन्नुभएको छैन। अब मलाई भन्दाखेरि सामान्यतया भन्दाखेरि मोर डिप्लोमेटिक हिसाबले भन्नुहुन्छ, तर त्यही नेचरको रेस्पोन्स मैले पनि पाएको छु। मैले पनि कुनै प्रोभिन्समा जाँदाखेरि तिनटै तहको सरकारको उहरूलाई भेट्ने कोसिस गर्छु कि स्थानीय तहको पनि मेयरहरूलाई भेट्न कोसिस गर्छु, अनि प्रोभिन्सियल तहमा पनि मन्त्रीहरूलाई उहाँहरूलाई भेट्न कोसिस गर्छु र अनि चाहिँ केन्द्रीय तहको चाहिँ एमपीहरूलाई पनि उहाँहरूको राइडर भन्ने चलन छ कन्स्टिट्युएन्सीमा, सम्भव भएसम्म भेट्न कोसिस गर्छु मैले। त्यो सिलसिलामा चाहिँ मलाई विशेष गरी स्थानीय तहको उहरूले चाहिँ के भने विद्यार्थीहरू त यहाँ पढ्नलाई भनेर आएका होइनन् र they are expected to study only भन्ने हिसाबको त्यो मेसेजिङ उहाँहरूले दिनुभएको छ।
राइट।
त्यो छ, त्यो यथार्थ कुरा हो त्यो।
समय पनि धेरै गयो होइन, हजुरको व्यस्तता पनि छ। मैले अब यसलाई छोटोमा अन्त्य गर्ने क्रममा एउटा गुनासो पनि आएको छ, अथवा अलि अगाडिको गुनासो पनि हो यो, एम्बेसीको फोन उठ्दैन नेपाली दूतावासको होइन।
हजुर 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 हजुर
अब हामी कहाँबाट आउनुपर्ने हुन्छ, अब बायोमेट्रिक दिनलाई अपोइन्टमेन्ट लिनलाई पनि अत्यन्तै कठिन भइरहेको छ, हामीलाई अर्जेन्ट ट्राभल गर्नुपर्ने छ, मेरो नेपालमा गइ नहुने काम छ भन्ने खालका कुराहरू, फोन उठेन, क्विक रेस्पोन्स भएन भन्ने खालका कुराहरू छन्।
हजुर हजुर हजुर।
त्यो गुनासो मात्रै हो या त्यसमा यथार्थ के छ यहाँको बुझाइमा?
यस्तो छ, त्यो गुनासो चाहिँ एकदम जेनरलाइज गर्दाखेरि चाहिँ त्यो त्यति ऊ नहोला, तर गुनासो होला म भन्छु। तर त्यसलाई अब हामीले के गरे, कसरी एड्रेस गर्दैछौँ भन्नेमा गरौँ, यसलाई सकारात्मक हिसाबले उ गरौँ। त्यो गुनासो आउनु चाहिँ राम्रो कुरा हो। किन राम्रो कुरा हो भन्नुहुन्छ भनेदेखि त्यसले हामीलाई कन्टिन्युसली इम्प्रुभ गर्न प्रेरित गरिरहन्छ।
राइट.
त्यसो हुनाले त्यो आएको ठिक छ। त्यसलाई मैले चाहिँ उहाँहरूप्रति उहाँहरूलाई म धन्यवादै भन्छु, त्यो छ। तर के छ भने हाम्रो दूतावासको क्यापासिटी अत्यन्त सानो भएको हुनाले कहिलेकाहीँ फोन नउठेको होला। तर यो फोन उठेन भन्ने प्रसङ्गमा चाहिँ दुई तिनवटा कुराहरू म यसो एनेक्डोट यहाँसँग सेयर गर्छु मैले।
एउटा चाहिँ कहिलेकाहीँ फोन नउठेको यथार्थ पनि मैले होइन भन्दिनँ, नउठेको हुनसक्छ है। र कतिपय बेलामा फोन नउठेको भन्दा पनि फोन बिजी भएको हो कि, किनकि फोन त धेरै आइरहन्छ। र मैले अहिले म आइसकेपछि यो 3.75 महिनाको बिचमा यो मुलुकको पूर्वदेखि पश्चिमसम्म केही रिप्रेजेन्टेटिभ प्रोभिन्सहरूमा गएको मेरो अनुभवले के बताउँछ भने हाम्रो डियास्पोरा क्यानाडामा हामीले अनुमान गरेको भन्दा बिगर साइजको छ। त्यति ठुलो सङ्ख्याको डियास्पोराका एउटा सर्टेन पर्सेन्टले मात्रै पनि दूतावासमा कन्ट्याक्ट गर्न खोज्नुभयो भनेदेखि you can imagine कति धेरै कलहरू आउँछन् होइन।
वर्कलोड हुन्छ, राइट।
त्यसले गर्दाखेरि फोन बिजी हुने, विशेष गरी अफिस आवरमा फोन बिजी हुने समस्या। अब बिजी भएपछि फोन लागेन भनेर चाहिँ उहाँहरूको भनाइ हुन्छ कि उठेन भन्ने भन्दा नि फोन लागेन भन्ने एउटा हुन्छ। अब उठेन भन्नेमा चाहिँ पनि एउटा एक दुईवटा एनेक्डोट मात्रै भन्छु है मैले चाहिँ। कस्तो भनेदेखि यो देशमा 4 घन्टाको त टाइम डिफ्रेन्स छ पूर्वदेखि पश्चिमसँग, 4 4.5 घन्टा 4-5 घन्टाकै डिफ्रेन्स छ, त्यस्तो छ, लगभग त्यस्तो अवस्था छ।
लगभग।
अब पश्चिममा भएको साथीले उहाँ आफू आफ्नो अफिस our 4 बजे यहाँ अटावामा कन्ट्याक्ट गर्नुभयो भनेदेखि अटावामा 7:30 8 बजे हुन्छ। त्यो स्थितिमा फोन नउठ्ने अवस्था हुन्छ कतिपय बेलामा। पूर्वमा हुनुभएको, सुदूर पूर्वमा हुनुभएको साथीले चाहिँ बिहान अर्ली मर्निङमा चाहिँ त्यहाँको चाहिँ अफिस आवरमा गर्नुभयो, तर यहाँ अर्ली मर्निङ हुन्छ भइराखेको हुन्छ कि अफिसै खुल्या हुँदैन, कहिलेकाहीँ त्यस्तो पनि पर्छ।
अफिसै खुलेको हुँदैन।
म हालसालै एउटा क्याम्पको सिलसिलामा जाँदाखेरि चाहिँ रियल मेरै अगाडि परेको चाहिँ त्यहाँ त्यो क्याम्पमा उ गर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, यङ विद्यार्थी, असाध्यै राम्रो राम्रो मान्छे हुनुहुँदो रहेछ, ट्यालेन्टेड मान्छे, सर फोनै उठ्दैन एम्बेसीमा, मैले अघि आधा घन्टादेखि फोन गरिराखेको छु, फोनै उठ्दैन एम्बेसी, के हो सर भनेर भन्नुभयो। ए बाबु कहिले फोन गर्नुभएको थियो भनेको अहिले गरेको, अहिले आधा घन्टादेखि गरेको थिएँ मैले भन्नु। आज के बार हो याद गर्नुभएको छ भनेर भने मैले। ए आज त स्याटरडे, ए आज त विकेन्ड हो नि त बाबु भनेर चाहिँ भने मैले है। ओहो सरी सर, मैले त्यो रियलाइजै गरिनँ छु भनेर भन्नुभयो। उहाँले इन्स्ट्यान्टली उहाँले बुझ्नुभयो त्यो। त्यस पछाडि त्यसैको केही मिनटपछि अर्को साथीले चाहिँ पनि ठ्याक्कै त्यही भन्नुभयो, मैले अघि चाहिँ 1 घन्टा अगाडि पनि फोन गरेको थिएँ, अहिले पनि फोन गरेँ, मेरो फोनै उठ्दैन सर एम्बेसीमा, के हो भनेर भन्नुभयो। अनि मैले उहाँलाई जे भनेको थिएँ, अघिल्लो साथीलाई जे भनेको थिएँ उहाँलाई पनि त्यही कुरा भनेर भने मैले। त्यो हो। अर्को एउटा चाहिँ उ गरेको ठाउँमा चाहिँ जाँदाखेरि एकजना साथीले चाहिँ मैले गरेको फोनै उठेन सर दूतावासमा भनेर चाहिँ भन्नुभयो है। यी तिनवटा चाहिँ मैले रियल लाइफमा आफैले भोगेका चाहिँ उहरू। अनि कहिले फोन गर्नुभएको थियो बाबु भनेर चाहिँ भने मैले। अनि मैले हिजो फोन गरेको थिएँ, कति बजीतिर गर्नुभएको थियो भनेको मैले 4 बजीतिर गरेको थिएँ सर यहाँबाट भन्नुभयो।
त्यहाँको लोकल टाइममा
अनि लोकल टाइम भिक्टोरियाको 4 बजीतिर गरेपछि त अटावामा त 7:30 8 बजे हुन्छ, 7 बजे हुन्छ, त्यो बेलामा चाहिँ अब अफिस our बन्द भइसकेको हुन्छ।
लगभग हो।
त्यो हिसाबले चाहिँ त्यो सम्भव हुँदैन।
अरू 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 फर्म अफ कम्युनिकेसन हामीले अब सुधार गर्न।
फर इक्जाम्पल है, तर यो भनेर चाहिँ अर्थ चाहिँ त्यहाँ सबै चिज पर्फेक्ट छ मैले भन्न खोजेको होइन। ती गुनासोहरू आएको चाहिँ थाहा पाएरै हामीले त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर त्यसलाई सिरियसली लिएका छौँ। सकेसम्म त त्यो एटेन्ड गर्ने, रेस्पोन्ड गर्ने पनि गरि नै राखेका छौँ हामीले। इनकेस फोन लागेन भनेदेखि उहाँहरूले इमेलबाट गर्नुभयो भने इमेलबाट पनि रेस्पोन्ड गर्न कोसिस गर्छौँ हामीले, त्यो गरिराखेकै छौँ। र म लगायत हाम्रो साथीहरू सबैले आफू कहाँ आएका कम्युनिकेसनहरूलाई चाहिँ राम्ररी रेस्पोन्स गरि नै रहनु भएको छ। जुनसुकै बेलामा आए पनि त्यो रेस्पोन्स भइराखेकै अवस्था छ। अब हामीले चाहिँ अलिकति एउटा ल्यान्डलाइन पनि थप्ने, सँगसँगै त्यो टेलिफोन सिस्टमलाई पनि अलिकति मोर युजर फ्रेन्डली बनाउन के गर्न सकिन्छ भन्ने प्रक्रिया पनि सुरु गरेका छौँ।
राइट।
यो टेक्निकल प्रोसेस भएको हुनाले केही समय लाग्ला, तर त्यसरी चाहिँ त्यसलाई हामीले इम्प्रुभ पनि गर्दैछौँ र उहाँहरूबाट चाहिँ त्यो आएको फिडब्याक्सलाई मैले यसलाई पोजिटिभली लिएको छु।
पछिल्लो समय सोसल मिडिया प्लेटफर्म पनि अलि बढी एक्टिभ भएको देखिन्छ नेपाल एम्बेसी ओटावाको होइन, जुन कुरा पोजिटिभ पनि हो होइन।
हजुर
त्यसबाट हामीले धेरै सूचनाहरू प्राप्त गर्न सक्छौँ।
हजुर हजुर हजुर
कन्सुलर सेक्सनको कुराहरू पनि आयो, त्यो सेवा सुविधाका कुरा पनि आयो, अन्य कुराहरू पनि जे जस्तो अप्ठ्यारो पर्दा पनि एम्बेसी छ है, हाम्रो अभिभावक भनेको त नेपाल एम्बेसी हो।
हजुर।
भरतराज पौड्याल सर हुनुहुन्छ अहिले, उहाँबाट धेरै खालको पोजिटिभ एक्सपेक्टेसन राख्न चाहिँ पर्छ अथवा राखिरहेका छौँ हामीले भन्ने खालका कुराहरू छन्। अब यो सबै चिजलाई मध्यनजर गरेर आगामी योजनाहरू ठ्याक्कै अबको यहाँको कार्यकालमा हामीले खुसी हुने, उत्साह हुने, त्यसलाई उमङ्ग प्रदान गर्ने के कस्ता योजनाहरू छन् यहाँको व्यक्तिगत रूपमा र यो सिङ्गो संस्था भएको हिसाबले चाहिँ एम्बेसीको हिसाबबाट?
Thank you. मैले व्यक्तिगत भन्नुभन्दा पनि संस्थागतै भनौँ, किनकि अब राजदूत भनेकै आफैमा एउटा इन्स्टिट्युसन जस्तै हो। मैले काम गर्ने भनेको संस्थागत हिसाबले नेपालको प्रतिनिधिको रूपमा काम गर्ने हो, त्यो हुनाले त्यही रूपले भनौँ। अब मेरा योजना अथवा चाहिँ प्रायोरिटी भन्ने हो भनेदेखि चाहिँ पहिलो कुरा त हामीले गर्ने सर्भिस डेलिभरीलाई कसरी चाहिँ बेटर बनाउन सकिन्छ भन्ने नै हो। त्यही प्रयत्न स्वरूप नै हो। अब 5 ठाउँमा 2.5 महिनाको बिचमा 5 ठाउँमा क्याम्प रोल आउट गरेको चाहिँ वास्तवमा यहाँले भन्नुभयो नि, अघि भन्नुभएको थियो नि चाहिँ त्यो एपोइन्टमेन्ट पाउन अलिक गाह्रो भयो भनेर भन्नु, त्यही भएर 5-5 ठाउँमा त यति छोटो समयमा सर्भिस रोल आउट गऱ्यौँ। अब अन्दाज गर्नुहोस् त कति मान्छेले सर्भिस पाए त्यहाँ, कति सहज भयो कि त्यहाँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ त्यो सर्भिस उ गरिदिए बापत है। अब हामीले कति सक्छौँ भविष्यमा भन्ने आफ्नो ठाउँमा छ, तर चाहिँ हाम्रो प्रयत्न चाहिँ त्यो सर्भिस चाहिँ त्यही हिसाबले चाहिँ डेलिभरी गर्दै जान पाएदेखि भन्ने चाहिँ इच्छा छ, रहर छ, त्यो छ भनौँ न कतिमा सकिन्छ त्यो हिसाबले एउटा त्यो इच्छा छ।
प्रत्येक 6 महिना अथवा यो खालको।
त्यसको हुनाले पहिलो प्रायोरिटी भनेको चाहिँ त सर्भिस इम्प्रुभ गर्ने, सर्भिस डेलिभरीलाई कसरी मोर एफिसियन्ट र मोर इफेक्टिभ बनाउने भन्ने पनि छ। दोस्रो कुरा चाहिँ मैले अब राजदूतको रूपमा क्यानाडा र नेपाल बिचको द्विपक्षीय सम्बन्धलाई सुमधुर बनाउने र यसलाई अझ प्रगाढ बनाउनमा हर हिसाबले काम गर्ने मेरो ऊ छ, त्यो सम्बन्ध सुधार गर्ने मेरो कर्तव्यभित्र पनि पर्छ र त्यसमा म लागिराखेको हुन्छु। तेस्रो पक्ष चाहिँ मैले अलिकति यो इकोनोमिक डिप्लोमेसीको फ्रन्टमा नेपालबाट क्यानाडामा हुने एक्सपोर्ट बढाउनलाई केही गर्न सकिन्छ कि र नेपालबाट क्यानाडामा हुने इन्भेस्टमेन्ट बढाउनलाई र टेक्नोलोजी ट्रान्सफर गर्नलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने क्षेत्रमा चाहिँ मैले प्रयत्न गर्दैछु। अब हेर्दाखेरि अब यति सानो क्यापेसिटीको नियोगले यी सबै चिज कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि आउला, म त्यसमा आउँछु। र अनि सँगसँगै क्यानाडामा नेपालको टुरिज्म प्रमोसन गर्ने र अनि यहाँ भएका सङ्घ संस्थाहरू साथीहरूले जसरी चाहिँ नेपाल र नेपाली संस्कृतिको प्रमोसनमा लाग्नु भएको छ नि, उहाँहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूसँग जुन सम्भव हुन्छ त्यो हिसाबले चाहिँ रचनात्मक खालको चाहिँ पार्टनरसिप, रचनात्मक खालको इन्करेजमेन्टलाई कन्टिन्यू गर्ने नै छन् मेरा चाहिँ बेसिक प्रायोरिटी भन्ने हो भनेदेखि।
Right.
अब काम त धेरै कुराहरू हुन्छन्, सबै उ गर्दाखेरि ब्रोडली मैले यी 4-5 वटा पक्षमा चाहिँ अलिकति मैले केही उ गर्न सक्छु कि, केही अलिकति अतिरिक्त योगदान दिन सक्छु कि भन्ने हिसाबले आइरहेको अवस्था छ।
अब लगभग हामी अन्त्यतिर आइसकेका छौँ होइन। Thank you so much, यहाँले यति व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, हामी आभारी छौँ। मानभी स्टुडियोज, यो पोडकास्ट टिम, हाम्रो इन्टायर टिम निकै आभारी छौँ। र पक्कै पनि अब आगामी दिनमा पनि केही सूचना त्यस्ता केही खालका सम्प्रेषण गर्नुपर्ने छ भने पनि डेफिनेटली हाम्रो कम्युनिटी वर्क हो, हामी कम्युनिटीका लागि यो गर्ने नै छौँ। एम्बेसीसँग पनि सहकार्य गरेर केही काम कारबाहीहरू पनि अगाडि बढाउने नै छौँ। जाँदा जाँदा एउटा व्यक्तिगत प्रश्न राख्छु म। परिवारसँग क्यानाडामा हुनुहुन्छ, ओटावामा बस्नुहुन्छ, अहिले 4-5वटा स्टेटमा घुमिसक्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट सिटिजमा घुम्नु भएको छ। व्यक्तिगत रूपमा चाहिँ क्यानाडा कस्तो लाग्यो यहाँलाई?
यो क्यानाडा भौगोलिक रूपमा चाहिँ एकदम विविधतापूर्ण, अत्यन्त विशाल आकारको भएको हुनाले मलाई त अत्यन्त सुन्दर लाग्यो। अहिलेसम्म म चाहिँ यहाँ स्प्रिङ सुरु भएपछि आएँ, अहिले समरको टाइम छ, यो सुन्दर टाइम नै भन्ने बुझेको छु मैले। मलाई त अत्यन्त राम्रो, सुन्दर, विविधतापूर्ण, तर जनसङ्ख्या अलि अलि पातलो रहेको मुलुक पाएँ मैले। मलाई अत्यन्त राम्रो अनुभूति, सुखद अनुभूति नै छ।
जाँदा जाँदै अब हाम्रा दर्शकहरूलाई पनि भनौँ कि यहाँले प्रायःजसो मिडियामा इन्टरभ्यू दिनुहुन्न होइन, अब एकदमै कम इन्टरभ्यू मात्र हेर्न पाउँछौँ हामीले। रिसर्च गर्ने दौरानमा पनि एकदमै कम इन्टरभ्यू हेऱ्यौँ हामीले, हेर्न पायौँ। तर हामीलाई यसरी समय दिनुभएको छ, त्यो लायक सम्झिनु भएको छ। Thank you so much sir फेरि पनि यहाँलाई। र यहाँको कार्यकाल अत्यन्तै सफल होस् र नेपाली कम्युनिटीका लागि यहाँले अन्य राजदूतहरूले जस्तै अथवा त्योभन्दा पनि अझ राम्रा काम गरेर, इम्प्याक्टफुल चाहिँ काम गरेर अगाडि बढ्न हुन हामी आग्रह पनि गर्छौँ र शुभकामना पनि दिन चाहन्छौँ।
धेरै धन्यवाद कार्कीजी। वास्तवमा इन्टरभ्यू मैले कम दिने भन्ने कुरा सही हो। कारण के हो भनेदेखि म सिभिल सर्भेन्ट ब्याकग्राउन्डको मान्छे हुँ। सिभिल सर्भेन्टहरूले हामीहरूले चाहिँ वास्तवमा बोल्ने, इन्टरभ्यू दिने, बढी हाइफाई गर्नुभन्दा पनि आफ्नो क्षेत्रमा आफ्नो बुद्धि, बल, क्षमता, अनुभव ले सम्भव भएसम्म बढी कन्ट्रिब्युसन गर्ने, काम गर्ने, डेलिभरी दिने, रिजल्ट दिने, तर प्रचार नगर्ने, त्यस्तो खालको चाहिँ उसमा हुर्केर आएँ कि म। त्यो खालको पद्धति अथवा त्यो खालको चाहिँ उसमा एउटा एजुकेसनमा हुर्केर आएको हुनाले पनि त्यो भएको होला। तर यहाँसँग चाहिँ आज कुरा गर्न पाउँदा म अत्यन्त खुसी छु। आवश्यक पर्ने मेसेजहरू सम्प्रेषण गर्नलाई चाहिँ त मैले त्यसरी साह्रै परहेजै गर्ने चाहिँ होइन, तर मात्रै के भने एउटा सिभिल सर्भेन्ट भएपछि म मेरो आफ्नो ठाउँमा बसेर मैले बोल्न मिल्ने र बोल्न हुने कुराहरू मात्रै बोल्नुपर्छ भन्ने बारेमा म सचेत र सजग चाहिँ छु।
नमस्ते sir, thank you so much.
नमस्कार, thank you so much, very good to have you, good to be here, thank you.
Thank you sir.